हेर्छौँ, अभ्यास गर्छौँ त्यसपछि है। ल आज चाहिँ तपाईँहरूको कमान्डोको चाहिँ फर्स्ट डे फर्स्ट क्लास सम्झिनुहोस् है। कमान्डो बुस्ट क्लास मेरो चाहिँ नलेज चाहिँ बढाउनुको लागि चाहिँ जोइन भएको क्लास भनेर सम्झिनु पर्यो। यो क्लासमा चाहिँ जतिजना विद्यार्थीहरू जोइन हुनुभएको छ सबैलाई चाहिँ स्वागत छ। ल रेकर्डिङ मोडमा छ, नआत्तिनुहोस् है, स्वागत छ। अब हेर्नुहोस् है, तपाईँहरूको चाहिँ दिन आजबाट सुरु हुँदैछ। योभन्दा अगाडि के के पढ्नुभयो त्यो पढेको ठिकै छ। अब यो भनेको तपाईँहरूको लेभल चाहिँ अप गर्ने बेला भएको छ। अब हामी आजबाट चाहिँ गर्छौँ है, ग्रेड अप गर्छौँ, प्रोग्रेस गर्छौँ है। जसको 40 आउँथ्यो 50 पुग्छ, 50 आउने 55 पुग्छ, 55 आउने 58 पुग्छ, यो चाहिँ हुन्छ है। लेभल चाहिँ प्रत्येकको चाहिँ बढ्छ। 30 आउनेको 40 आउने बेला हुन्छ, आउँछ पनि, त्यतिसम्म चाहिँ कामयाब हुन्छ। पढ्ने हो, अब त्यो पढाइमा पनि डिपेन्ड हुन्छ। जो जो 40-45 रेसियोमा हुनुहुन्थ्यो तपाईँ 50-55 रेसियोसम्म पुग्छ मजाले। जो चाहिँ 50 रेसियोमा हुनुहुन्थ्यो तपाईँ 58-59सम्म मिलाउने चाहिँ हुन्छ। त्यति चाहिँ म तपाईँलाई चाहिँ त्यति चाहिँ मैले ग्यारेन्टी दिन सक्छु। तर सरले भनेको रेगुलर कुराहरूलाई चाहिँ फोकस गर्नु पऱ्यो, अल्छी गर्ने होइन। अब अहिले चाहिँ सुन्यो अर्को कानले चाहिँ उडायो भने चाहिँ मैले त्यसपछि चाहिँ केही गर्न सक्दैन है। ल सो अब चाहिँ आज हामी गस्ती च्याप्टर, सिम्पल च्याप्टर छ, सबैभन्दा सजिलो च्याप्टर हो र परीक्षामा कहिले नछुट्ने च्याप्टर हो यो गस्ती भनेको है। गस्ती भनेको चाहिँ सबैभन्दा सिम्पल च्याप्टर सम्झिनु होला। स्क्रिन सेयर भइरहेको छ नि दुईवटा ग्रुपलाई है। मैले यहाँ के के कुराहरू लेखिदिन्छु त्यो कुराहरूलाई पनि ख्याल गर्नु होला है। गस्ती भन्दाखेरि ल एकचोटि पहिला यो चित्र हेर्नुहोस् त। यो चित्र हेरेर तपाईँलाई के चाहिँ फिल हुन्छ? चित्र हेऱ्यो भने तपाईँलाई चाहिँ के चाहिँ हुन्छ फिल? यो पोसाक के को होला भन्नुहोस् त? पोसाक कसको होला? यो पोसाक कसको हो त्यो? जुन तपाईँ यो यसमा तपाईँले आफूलाई देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँ पनि भोलि यस्तै देखिने हो है, यस्तै देखिने हो। यिनीहरू सशस्त्र वनरक्षक हुन् है। ल सुन्नुहोस् अब, ओके। ल हेर्नुहोस् है, हामीलाई चाहिँ प्रश्न जहिले पनि सोधिरहेको हुन्छ यो गस्ती च्याप्टरबाट। यो वन गस्ती, वनमा गरिने गस्ती, त्यो वनमा वन कसरी गस्ती कसरी गरिन्छ, के के कुरालाई चाहिँ ध्यान पुर्याउनु पर्छ, यहाँबाट जहिले पनि दुईवटा प्रश्न सोधिरहेको हुन्छ सधैँ। यो क्वेसन यहाँबाट चाहिँ कहिले पनि स्किप गर्दैन, छोड्दैन कि, सधैँ सोधिराख्ने चाहिँ च्याप्टर भनेको यो वन गस्ती हो है। वन गस्ती भनेको चाहिँ तपाईँले के सम्झिनु त भन्दाखेरि चाहिँ वनमा गरिने गस्ती त हो, तर त्यसलाई चाहिँ के हो त त्यो अनुगमन गर्ने हो है। सबै शब्द चाहिँ ख्याल गर्नु होला है, अनुगमन गर्ने कार्य यो चाहिँ के हो त, वनमा चाहिँ हामीले अनुगमन गर्नु पर्दो रहेछ, यो अनुगमन गरिने कार्य रहेछ भनेर सम्झिनु होला। गस्ती भनेको चाहिँ अनुगमन गर्ने कार्य हो है। अनुगमन भनेको चाहिँ के हो त फेरि भन्यो भने तपाईँले चाहिँ है, अनुगमन भनेको चाहिँ के हो त भन्दा चाहिँ तपाईँले चाहिँ यो गलत काम भइराखेको छ कि छैन त भनेर चाहिँ हेरविचार गर्ने हो, चेक जाँच गर्ने हो तपाईँहरूले है। अब वनमा त हेर्नुहोस् त, हामीले चाहिँ समयको हिसाबले चाहिँ के भन्छौँ त तीन भागमा चाहिँ वर्गीकरण गर्छौँ है। बिहानको समय गर्छौँ, दिउँसो भइहाल्यो र राति भइहाल्यो। यो तिनवटा समयमा चाहिँ तपाईँले जुनसुकै बखत पनि वन जङ्गलमा चाहिँ के हुनसक्छ त भन्यो भने चोरी हुनसक्छ, अथवा चाहिँ अवैध वन्यजन्तुको चाहिँ शिकार हुनसक्छ, कारोबार हुनसक्छ है। काहीँ नभएको अपराधी चाहिँ वनमा यो वन अपराधीमा मुछिन्छ अथवा चाहिँ वन्यजन्तु अपराधीमा समातिन्छ भन्छ नि। यो भन्नु खोजेको चाहिँ धेरैजसो मान्छेहरूको संलग्नता भनेकै चाहिँ यसै वन्यजन्तुहरूको चाहिँ चोरी सिकारीमा, वनको अपराधमा यस्तोमा चाहिँ मुछिएको देखिन्छ। त्यो भएको हुनाले चाहिँ गस्ती भनेको वनरक्षकको प्रमुख काम पनि हो है। गस्ती भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँहरूको प्रमुख काम हो है। प्रमुख चाहिँ काम हो, तर गस्ती मात्र तपाईँहरूको काम होइन, त्यो पनि ख्याल गर्ने है। गस्ती चाहिँ तपाईँहरूको प्रमुख काम चाहिँ हो, तर वनरक्षकको काम चाहिँ गस्ती बाहेक अरू केही पनि छैन त भन्न मिल्दैन, अरू पनि कामहरू चाहिँ हुन्छ, तर गस्ती चाहिँ तपाईँहरूको चाहिँ मुख्य काम हो। वनरक्षकको रेखदेख गर्ने, संरक्षण गर्ने प्रमुख चाहिँ तपाईँहरूको अभिभावक को हो भने वनरक्षक नै हो है। वन क्षेत्रको चाहिँ यो रेखदेख गर्ने, संरक्षण गर्ने, व्यवस्थापन गर्ने, यसको चाहिँ प्रमुख एउटा अभिभावकको रूपमा कसैलाई लिनु पर्यो भने त्यो सबै श्रेय कसलाई जान्छ त वनरक्षकलाई जाँदो रहेछ। यो सबै यसको जिम्मेवारी चाहिँ वनरक्षकलाई हुँदो रहेछ। त्यो भएको हुनाले चाहिँ वनरक्षकलाई यसको चाहिँ के भनेको त भन्दा चाहिँ गस्ती उनीहरूको चाहिँ प्रमुख कार्यभित्र राखिदिएको है, त्यसलाई चाहिँ प्रमुख कार्यभित्र राखिदिएको। अब हेर्नुहोस् है, अब हामीले चाहिँ समयको हिसाबले चाहिँ गस्तीलाई चाहिँ विभाजित गर्छौँ है, वर्गीकरण गर्छौँ अथवा प्रकार भन्छौँ, समयको हिसाबले भन्छौँ। समय भन्यो भने त्यही कि बिहान होला कि दिउँसो होला कि राति होला, साँझ होला, बेलुकातिर राति होइन, दिउँसो बिहान राति सम्झिनु पर्यो। बिहान दिउँसो राति है, बिहान भयो दिउँसो भयो राति भयो, तिन टाइम हामीले चाहिँ तिनवटा अवस्थामा गस्ती गर्न सकिँदो रहेछ भनेर सम्झिनु पर्यो है। तिनवटा समयमा चाहिँ के गर्न सकिन्छ त गस्ती गर्न सकिन्छ। कुन कुन समय भन्यो भने बिहान भइहाल्यो, रात बिहान भयो, दिउँसो भयो, राति भयो होइन। नर्मल कुराहरू यो त जान्नु भएको छ। यो तिनवटा समयमध्ये पनि सबैभन्दा चाहिँ प्रभावकारी र अलिकति चाहिँ ख्याल गर्नुपर्ने, अलिकति अवस्थाको हिसाबले पनि अलिकति सिर्जना चाहिँ अलिकति जोखिम निम्त्याउने भनेको चाहिँ रातिको रहेछ भनेर सम्झिनु पर्यो है। रातिको हेर्नुहोस् त, समयको हिसाबले हामीले चाहिँ के भन्यौँ त तिन प्रकारको, त्यसमा पनि अलिकति खतरा हुने भनेको चाहिँ राति हो भनेर सम्झिनु पर्यो। किनभने रातिमा चाहिँ कसले चाहिँ मेसेज गर्दै हुनुहुन्छ, राति चाहिँ के रहेछ त धेरै प्रभावकारी हुँदो रहेछ भनेर सम्झिने। सबै जे हुन्छ रातिमा हुन्छ भन्छ नि है, रमाइलो पनि रातिमा, गस्ती गर्ने रातिमा, सबै कुराहरू भन्छ नि रातिमै हो। सो रातिमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ यो गस्ती पनि प्रभावकारिता हुँदो रहेछ भनेर सम्झिने बिहान र दिउँसोको तुलनामा। अनि प्रभावकारी चाहिँ किन भने त भन्यो भने रातिको गस्तीलाई चाहिँ प्रभावकारिता किन मान्ने त, ल भन्नुहोस् त, लजिक के होला, बुझ्दै जानुहोस् है। रातिको गस्तीलाई चाहिँ प्रभावकारिता मानिनुको कारण के हो? रातिको गस्तीलाई चाहिँ प्रभावकारी मानिनु चाहिँ कारण के होला भन्नुहोस् त? बढी मात्रामा चाहिँ चोरी सिकारी हुने भनेको पनि रातिमा हो है। बढी मात्रामा चोरी सिकारी हुने भनेको पनि रातिमा हो भनेर बुझ्नु होला तपाईँहरूले है। र चोरी सिकारी भइसकेपछि त्यो अपराधी चाहिँ समातिने भनेको पनि रातिमै हो। दिउँसोको तुलनामा बिहानको तुलनामा चाहिँ के त रातिको समयमा चाहिँ बढी चाहिँ प्रभावकारी हुँदो रहेछ। सबै कुराले सम्झिनु पर्यो है। है, चोरी गर्ने समय भने पनि राति नै हो बढी मात्रामा। त्यसै गरी चाहिँ अपराधी समातिने भनेको पनि सजिलै रातिको समयमा हो। त्यो भएको हुनाले चाहिँ रातिको बिहान र दिउँसोको तुलनामा राति चाहिँ बढी चाहिँ यो चाहिँ इफेक्टिभ हुँदो रहेछ भनेर सम्झ। परीक्षामा के सोधिन्छ है, यो चाहिँ अलिकति प्रभावकारी हुने चाहिँ समय चाहिँ कुन हो भनेर सोधिन सक्छ। सो मैले के भन्दैछु, तिन प्रकारले समयको हिसाबले बिहान, दिउँसो र राति, राति चाहिँ अलि इफेक्टिभ रहेछ भनेर सम्झिने है। ल अब यहाँ थोरै पहिला थ्योरी पार्ट हेरौँ, हामी यससँग जोडिएका चाहिँ क्वेसनहरू छलफल गर्दै जान्छौँ, ख्याल गर्ने है। वन गस्ती भनेको त्यहाँ चित्र हेर्नुहोस् है, वनमा गरिने गस्ती अथवा वनमा गरिने अनुगमन कार्य यो चाहिँ है। अनुगमन गर्दाखेरि त्यहाँ चोरी सिकारी भएको छ कि छैन भन्ने कुराहरू हेर्ने गरिन्छ है। गस्ती नियमित र दैनिक रूपमा गर्न सकिन्छ है। नियमित अथवा चाहिँ दैनिकी रूपमा चाहिँ तपाईँले नियमित रेगुलरली पनि गर्न सकियो, डेली लाइफमा डेली तपाईँले चाहिँ गर्न सकिन्छ। यो चाहिँ एउटा अनुगमन गर्ने कार्य हो गस्ती भनेको। र सबै वन कर्मचारी चाहिँ गस्तीमा संलग्न रहनु पर्ने हुन्छ है। वन कर्मचारी भनेपछि तपाईँहरू हामी सबै जोडियो के, वन रक्षकको मात्रै चाहिँ वन गस्ती उनीहरूको चाहिँ प्रमुख काम हो। तर आवश्यक परेको चाहिँ अवस्थामा सिर्जना त्यो अवस्था अनुसार चाहिँ के गर्छ त सबैले चाहिँ के गर्नुपर्छ त गस्तीमा जानुपर्छ र वन जङ्गलको संरक्षण गर्नुपर्छ है। यो कुराहरू ख्याल गर्ने। तपाईँहरू सम्झिनु त्यो वन रक्षकले मात्र चाहिँ गस्ती गर्ने होइन, त्यहाँ चाहिँ तपाईँले जुन वनमा आबद्ध भएको जुनसुकै पोस्ट किन नहोस् सबैले डिएफओदेखि लिएर त्यो प्रदेश वन निर्देशकसम्मले पनि गस्ती जानुपर्छ, जानुपर्ने हुन्छ। गस्ती भनेको सबैको काम हो, तर प्रमुख काम भनेको वन रक्षक हो भनेर बुझ्ने तपाईँहरूले है। सो वन रक्षक कर्मचारीको मुख्य चाहिँ काम हो भने आधारभूत र महत्त्वपूर्ण काम भनेको चाहिँ वन गस्ती र वनको चाहिँ संरक्षण गर्नु तपाईँहरूको जिम्मेवारी हो भनेर सम्झिने है। अब गस्तीमा जाँदै गर्दाखेरि हेर्नुहोस् त, यहाँ चित्र हेरेर पनि भन्ने कि यसो हेर्ने, त्यहाँ हेर्नुहोस् त तपाईँले त्यहीँ सशस्त्र वन रक्षकको कतिजना देख्नु भएको छ हेर्नुहोस् त, चित्रले बोल्छ है, चित्रले बोलिरहेको छ यहाँ, ख्याल गर्ने। यहाँ हेर्नुहोस् त, कोही एकजना मात्र देख्नु भएको छ यहाँ तपाईँले देख्नु भएको छ यो चित्रमा कतिजना छन् हेर्नुहोस् त, यसो तपाईँले हेर्नुहोस् त है, कतिजना छन् है। सो के ख्याल गर्ने त भन्दाखेरि चाहिँ गस्तीमा कहिले पनि एक्लै जानै हुन्न है, गस्तीमा एक्लै जानै हुँदैन। गस्तीमा गए पनि न्यूनतम पनि कम्तीमा पनि थोरैमा पनि परीक्षामा अथवा सोधिहाल्यो गस्तीमा कतिजना भएर जानुपर्छ भन्यो भने दुईजना, त्यो त अरू बाहिरका समुदाय हुन्, त्यो दुईजना भने तिनजना नलेख्नुहोस् है। तिनजना भनेको चाहिँ के हो त भन्यो भने तिनजना भनेको त तपाईँलाई चाहिँ त्यो अरू समुदायका तिनीहरूलाई पनि लिन सकियो नि होइन। सो दुईजना है। गस्तीमा न्यूनतम पनि कतिजना जानु पर्दो रहेछ त भन्यो भने है दुईजना त हुनै पर्यो, एकजना जानै भएन। यहाँ भन्न खोजेको चाहिँ के हो, एक्लै गस्तीमा जाँदै नजाने, किनभने एक्लै चाहिँ तपाईँलाई खतरा भयो अथवा चाहिँ कहिलेकाहीँ तपाईँमाथि अट्याक भयो भने कसले बचाउँछ त? गस्तीमा एक्लै जानै हुँदैन। गस्तीमा सधैँ चाहिँ न्यूनतम पनि दुईजना भएर जाने, बाँकी चाहिँ उसको चाहिँ आवश्यकता अनुसार, त्यो गस्तीको उद्देश्य अनुसार, परिस्थिति अनुसार चाहिँ समयमा चाहिँ सङ्ख्या निर्धारण गरेर जाने हो। सो एउटा क्वेसन चाहिँ क्लियर भयो है। गस्ती भनेको के हो त? पहिला अनुगमन गर्ने कार्य हो है। एउटा गस्ती गर्नु प्रमुख काम कसको? तपाईँले त्यो अप्सन झुक्याइदिन सक्छ। त्यहाँ चाहिँ तपाईँलाई चाहिँ वन रक्षक, फरेस्टर अथवा सिनियर गेम स्काउट राखिदिन पनि सक्छ। झुक्याउनलाई गेम स्काउट अप्सन राखिदिन सक्छ। वन रक्षकको परीक्षा दिँदै हुनुहुन्छ, गेम स्काउट अप्सन राखिदियो भने तपाईँ धेरै जसोले ए गेम अप्सन कसरी बनाइदिन सक्छ? गस्ती गर्नु प्रमुख काम भनेको चाहिँ एउटा एमा चाहिँ वन रक्षक, बीमा चाहिँ गेम स्काउट, सीमा ए र बी दुवै, डीमा माथिका कुनै होइन राखिदिन सक्छ। त्यतिखेर पनि तपाईँले लजिक लाउनु पर्यो है। त्यतिखेर पनि तपाईँले त्यो माथिका दुवै भन्ने टिक लगाउने होइन, किनभने तपाईँहरू चाहिँ संरक्षित क्षेत्र अथवा गेम स्काउटको होइन, उनीहरू लोकसेवाले चाहिँ कसरी क्वेसन बनाउँछ भने नि त्यो चिप्ल्याउने अप्सन हो। त्यो भनेको वन रक्षकको पोस्टको इक्जाम दिँदै हुनुहुन्छ भने वन रक्षकको भनेर सम्झिने है। क्लियर एभ्री वान है। गस्तीमा कतिजना भएर जानु पर्दो रहेछ त? न्यूनतम पनि थोरैमा पनि अथवा कतिजनाको टोली बनाएर जानु पर्दो? दुईजना है, तिनजना होइन कि सबैले कण्ठ गर्दै जानु होला, दुईजना चाहिँ भएर जानु पर्दो रहेछ न्यूनतम पनि। के गर्नु हुँदैन त? एक्लै गस्तीमा जानै हुँदैन, एक्लै जानै भएन, दुईजना भएर जाने है। सो यो कुरा चाहिँ ख्याल गर्नुहोस्। र वन प्राविधिक कर्मचारीले चाहिँ रासन सुविधा समेत पाउने भएकाले चाहिँ 24 घन्टा चाहिँ वन संरक्षण कार्यमा चाहिँ सक्रिय हुनुपर्छ है। फाइदा चाहिँ हेर्नुहोस् है। तपाईँलाई के हुन्छ त भन्दा चाहिँ रासन भत्ता हुन्छ। नेपाल आर्मी, नेपाल पुलिस र यो वन कर्मचारी बाहेक अरूलाई रासन भत्ता पाइँदैन। भन्नु खोजेको त तपाईँलाई त रासन भत्ता पनि पाइँदो रहेछ होइन, रासन भत्ता पनि पाइँदो रहेछ त। नेपाल पुलिस, नेपाल आर्मी र तपाईँहरू यो वन रक्षक, यो सरी वन रक्षक भन्छ, वनको कर्मचारी, तर डिएफओले पाउँदैन फेरि है, यो त्योभन्दा तलको पोस्टले पाउँछ, वन अधिकृतसम्मको। यी कर्मचारीले चाहिँ के पाउँछन् त भन्दाखेरि चाहिँ तपाईँले रासन भत्ता पाउँछ है। प्राविधिक भनेको चाहिँ यो टेक्निकल फिल्ड हो कि, प्राविधिक नलेज भएको, टेक्निकल नलेज भएको। हामी यो वन भनेको प्राविधिक क्षेत्र हो नि त होइन र। खरिदार सुब्बा अधिकृत भनेको नि अप्राविधिक हो, नन टेक्निकल फिल्ड हो त्यो चाहिँ। यो भनेको प्राविधिक फिल्ड हो, टेक्निकल फिल्ड हो। फिल्डमै गएर हामीले अब्जर्भ गर्नुपर्छ नि धेरै कुराहरू होइन, पाउँदैन डिएफओले है। सो सम्झिनु पऱ्यो तपाईँहरूले है, यो प्राविधिक फिल्ड हो, यसमा चाहिँ तपाईँलाई रासन भत्ता पाइँदो रहेछ। रासन भत्ता पाउने भएको हुनाले चाहिँ तपाईँलाई चाहिँ किनभने रासन भत्ता पाइरहेछ, स्यालेरी आइरहेछ भने तपाईँले के गर्नुहुन्छ, झन् वनमा चाहिँ सक्रिय हुनुहुन्छ नि, वनको संरक्षणमा तपाईँ दिन रात तपाईँहरू खटिनुहुन्छ कि है। ल हेर्नुहोस् सर, वनको प्रशासनले लेखातिर पाउँछ नि है सर, पाउँछ पाउँछ है, पाउँछ। ल, र वन प्राविधिक कर्मचारीले चाहिँ रासन सुविधा समेत पाउने भएकोले चाहिँ के रहेछ त, 24 घन्टा हामी चाहिँ वनको संरक्षणमा तत्पर हुनुपर्दो रहेछ भनेर बुझ्ने है। अब यो हामीले चाहिँ गस्तीमा जाँदैछौँ भने गस्तीमा चाहिँ पाँचवटा कुराहरू चाहिँ प्रमुख कुरालाई चाहिँ जिम्मेवारी बनाउनै पर्छ है, प्रमुख कुरालाई चाहिँ फोकस गर्नै पर्छ। गस्तीमा के के कुरालाई फोकस गर्ने त भन्दा चाहिँ पाँचवटा कुराहरू सम्झिने तपाईँहरूले है। पाँचवटा कुरालाई चाहिँ के के सम्झिने भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अब यो कहिलेकाहीँ चाहिँ जान्न पऱ्यो कि, यसलाई सूत्र बनाउने है, यो घोक्ने होइन सूत्र बनाउने यसलाई चाहिँ है। सबैलाई चाहिँ मनपर्छ सासु आमा होइन है, सासु रिसाछे लेख्नु पर्यो, सासु आमा रिसाछे भनेर यसै लेख्दा हुन्छ है। ए सासु रिसाछे भनेर बुझ्नु पर्यो है। अधिकृत लेभलसम्म दिन्छ है त। ल, सासु रिसाचे, सासु रिसाचे भनेर सम्झिनु पर्यो। अब हेर्नुहोस् है, पाँचवटा कुरालाई चाहिँ हामीले चाहिँ मध्ये यो वन गस्तीमा चाहिँ हामीले प्रमुख ध्यान पुर्याउनु पर्छ। गस्तीमा जाँदै गर्दाखेरि, गस्तीमा रहँदाखेरि, गस्ती सकिसके पश्चात पनि पाँचवटा कुरालाई चाहिँ जहिले पनि दिमागमा ख्याल गर्ने। त्यो भनेको सासु रिसाचे भन्ने शब्द चाहिँ दिमागमा राख्नु पर्यो है, सासु रिसाचे है। अब सा भनेको चाहिँ के हो त, सामग्रीको जो हुनैपर्छ। तपाईँले चाहिँ गस्तीमा जाँदाखेरि लिनुपर्ने सामग्रीहरू जहिले पनि लिएर जाने, जस्तै समयअनुसार पानी पर्न सक्छ, छाता हुनु पर्यो, डोरीहरू आवश्यक पर्यो, औजारहरू आवश्यक पर्यो, जे जे छ सामग्री भन्दा बित्तिकै सम्झिनु पर्यो है त। कागजातहरू जे जे छ गस्तीमा चाहिने बेला के के चाहिन्छ त ती, अब त्यो हामी पढ्छौँ। सासु रिसाचे भन्ने शब्द दिमागमा कण्ठ हुनु पर्यो। सा भनेको चाहिँ सामग्रीको जो हुनुपर्छ, सामग्री चाहिँ लिएर गएको हुनुपर्छ गस्ती जाँदाखेरि, अथवा गस्ती जानु पूर्व यदि सामग्रीको बन्दोबस्त चाहिँ हुनु पर्यो है। अथवा गस्ती पश्चात छ भने त्यो सामग्री चाहिँ गस्ती सकिसके पश्चात सामग्री छ कि छैन भन्ने कुराहरू चाहिँ चेक विचार गर्नु पर्यो। त्यो तिनटै कुरासँग जोड्न सकियो कि।
गस्ती जाँदैछौँ भने सामग्री हामीले चाहिँ बन्दोबस्त गरेका छौँ कि छैनौँ, हामीसँग पर्याप्त त्यो चाहिने चाहिँ गस्तीको क्रममा चाहिँ चाहिने सामग्री छ कि छैन भन्ने कुराहरू ख्याल गर्नु पर्यो। त्यसपछि गस्ती दिँदै गर्दाखेरि चाहिँ गस्ती त्यो सामग्री चल्छ कि चल्दैन, हात हतियारहरू भयो अथवा चाहिँ अरू सामग्रीहरू आवश्यक पर्ने सामग्रीहरू त्यतिखेर प्रयोग भयो। गस्ती सकिसके पश्चात पनि त्यो सामग्री हामीसँग सुरक्षित तौरले छ कि छैन, कतै हरायो कि नष्ट भयो कि बिग्रियो कि होइन, ती कुराहरूलाई पनि ख्याल गर्नुपर्छ। सो सामग्रीको कुराहरू हेर्नु पर्यो है। सु भनेको चाहिँ तपाईँले चाहिँ सुरक्षाको, आफ्नो सुरक्षा र साथीको सुरक्षा है। यहाँ त तपाईँहरूको वनमा आइसके पछाडि चाहिँ फ्यामिली हो है, फ्यामिली हो तपाईँहरूको, त्यो दुईवटा फ्यामिली हुन्छ, एउटा वनको फ्यामिली, अर्को चाहिँ घरको फ्यामिली। दोस्रो फ्यामिली भनेको यही वनको फ्यामिली हो, वनका साथीहरू, वनका कर्मचारीहरू, तपाईँहरू, यो सबै हो। सो सुरक्षा, आफ्नो सुरक्षा पहिलो प्राथमिकतामा राख्ने र सँगसँगै चाहिँ गस्तीको क्रममा चाहिँ साथीहरूको आवश्यक परेको खण्डमा साथीहरूको पनि सुरक्षाको बन्दोबस्त मिलाइदिने है, उसलाई पनि सहयोग गर्ने। सो दोस्रो कुराहरू ख्याल गर्ने। पहिलो कुराहरू साबाट चाहिँ सामग्री, दोस्रो सुबाट चाहिँ सुरक्षाको कुराहरू, सासु शब्द सकियो। अब रिसाचे है, रि भनेको चाहिँ अब रिपोर्टिङ गर्ने कुराहरू, रिपोर्टिङ गरिराख्नुपर्छ। गस्तीमा तपाईँले के के गर्नुभयो, के के गतिविधिहरू गर्नुभयो, त्यसको रिपोर्टिङ चाहिँ आफूभन्दा माथिल्लो निकायलाई चाहिँ गर्ने हो। तपाईँहरू वन रक्षकले रिपोर्टिङ कसलाई गर्ने भन्नुहोस् त, कसलाई गर्नु पर्ला? ल अप्सन दिएँ मैले तपाईँलाई चाहिँ वन रक्षकले रिपोर्टिङ गर्नुपर्ने कसलाई हो? डिएफओलाई, अथवा चाहिँ तपाईँले चाहिँ तपाईँहरूको चाहिँ कमान्डरलाई, अथवा तपाईँलाई चाहिँ त्यहाँ वन अधिकृतलाई, अथवा चाहिँ तपाईँले रेन्जरलाई है। कसलाई चाहिँ रिपोर्टिङ गर्नुपर्छ होला त? तपाईँहरू मानौँ तपाईँलाई चाहिँ काम दिएको थियो होइन, अब त्यहाँ चाहिँ गस्तीकै क्रममा पनि तपाईँलाई चाहिँ काम दिएको थियो भने रिपोर्टिङ कसलाई गर्नुपर्छ है? त्यहाँ हेर्नुहोस् है, क्याप्टेन बनाइएको हुन्छ। गस्तीको क्रममा चाहिँ सधैँ एकजना क्याप्टेन हुन्छ, कमान्डर हुन्छ। जस्तै तपाईँहरू यो टोली भयो, यो टोलीमा पनि एकजना चाहिँ कमान्डर क्याप्टेन बनाएको हुँदो रहेछ भनेर सम्झिने। सो कमान्डरलाई चाहिँ के छ त, कमान्डरको आदेशको पालना गर्नुपर्छ। त्यतिखेर गस्तीको क्रममा चाहिँ कमान्डर भनेको सबै थोक हो भनेर सम्झिने। सानो सानो क्लासमा चाहिँ तपाईँले पढ्दाखेरि के हुन्थ्यो, एउटा चाहिँ क्लास मोनिटर बनाइन्थ्यो नि, त्यो क्लास मोनिटरले चाहिँ के गर्थ्यो त, क्लास क्याप्टेनले चाहिँ सरहरू नभएको बेला चाहिँ अरू साथीहरूको रेखदेख गर्ने, हल्ला गर्न नदिने, सुरक्षा गर्ने, त्यो कामहरू गर्थ्यो नि। ओहो, वन अधिकृत भन्नुभएको छ है। तपाईँहरू चाहिँ कसको माताहतमा पर्ने हो भने वन अधिकृत। तपाईँहरू गस्तीको क्रममा त्यहाँ वन अधिकृत हुनसक्छ, नहुन सक्छ, त्यहाँ कमान्डर हुन्छ, ख्याल गर्नुहोस् है। सुन्नुहोस्, अब तपाईँलाई जस्तै गस्तीको क्रममा चाहिँ काम विभाजित गरिदिएको हुन्छ। पहिलो काम भनेको गस्तीमा पनि कमान्डर तपाईँ सँगसँगै हिँड्छ भन्ने हुँदैन नि, काम त विभाजित गर्ने हो। तपाईँहरू गस्तीमा जाँदै गर्दाखेरि सुन्नुहोस् है, गस्तीमा जाँदै गर्दाखेरि तपाईँहरू प्रत्येकको उद्देश्य कामहरू टास्क दिएको हुन्छ, ग्रुप लिडर बनाएको हुन्छ, काम टास्क दिएको हुन्छ। जस्तै एकजनाले एउटा काम गर्ने, अर्कोले अर्को, जस्तै त्यो अपराधीले चाहिँ प्रयोग गर्ने बाटो एउटाले चाहिँ हेर्ने होला, अर्कोले चाहिँ अर्को काम गर्ने होला, कामहरू विभाजित गरेको हुन्छ। त्यो काम गर्दै गर्दाखेरि चाहिँ सबैले चाहिँ अब गस्ती गरिसके पश्चात त्यो लास्टमा गएर समीक्षा गर्ने हो, छलफल गर्ने हो, बस्ने हो। त्यतिखेर तपाईँले बाटोमा केही अथवा चाहिँ सुराकहरू भेटाउनु भयो, केही सबुतहरू भेटाउनु भयो अथवा चाहिँ के भयो भने त्यसको खबर सुरुमा चाहिँ तपाईँले कमान्डरलाई दिने हो। कमान्डरले त्यसपछि त्यो के गर्छ त, त्यो सबै त्यो गस्ती सकिसके पश्चात चाहिँ त्यो चाहिँ कसलाई दिने हो त, त्यसपछि त्यो आफूभन्दा माथिल्लो निकायलाई दिने हो। त्यो डिएफओलाई दिन पनि सक्छ, वन अधिकृतलाई दिन पनि सक्छ। तर क्वेसन त्यो नसोधेर के सोधियो त, वन रक्षक कसको माताहतमा रहनुपर्छ भनेर सोधियो भने त्यतिखेर तपाईँले चाहिँ वन अधिकृत भनेर सम्झिने अथवा सब डिभिजन वन कार्यालय भनेर सम्झिने है। तपाईँहरू वन रक्षक भनेको चाहिँ सब डिभिजन वन कार्यालयको माताहतमा रहने कर्मचारीहरू हो। क्लियर एभ्री वान, बुझिराख्नु भएको छ नि? अब बिर्सिन्छ कि बिर्सिँदैन भन्नुहोस् त, बिर्सिन्छ कि बिर्सिँदैन? बिर्सिन्छ भने बिर्सिन्छ लेख्नुहोस् है, केही फरक पर्दैन। बुझिराख्नु भएको छैन भने छैन भन्नुहोस्। यो जति बोलेको छु त्यति बुझेको छ कि नै भन्ने हो है। यो गस्ती च्याप्टर अब पराक्क पुरक पारिहाल्यो, अब सिचुएसन दिन्छ। गस्तीको क्रममा चाहिँ को हुँदो रहेछ त, एकजना कमान्डर हुँदो रहेछ। कतिजना कमान्डर हुन्छ भनेर सोधिन सक्छ है। गस्तीको क्रममा चाहिँ एकजना कमान्डर हुँदो रहेछ। तपाईँहरू चाहिँ अथवा क्याप्टेन सम्झिनुहोस्, त्यो क्याप्टेनको आदेशको पालना हामी सबैले गर्नुपर्दछ। सबै त्यो गस्तीका जतिजना सदस्यहरू छन् सबैले चाहिँ गस्तीको पालना गर्नुपर्छ। सबैले चाहिँ उसलाई चाहिँ त्यो गस्ती सकिसके पश्चात, समीक्षा गरिसके पश्चात उसलाई चाहिँ जानकारी गराउनुपर्छ र कमान्डरले चाहिँ आफूभन्दा माथिल्लो निकायलाई चाहिँ जानकारी गराउने हो। डिएफलाई पनि गराउन सक्छ, सब डिएफलाई पनि गराउन सक्छ। तर वन रक्षक कसको माताहतमा पर्छ भन्यो भने तपाईँले के भन्ने त, यो चाहिँ सब डिभिजन वन कार्यालयको अथवा चाहिँ वन अधिकृतको माताहतमा पर्छ भनेर बुझ्ने है। सशस्त्र वन रक्षक भनेर सोधेको खण्डमा सशस्त्र वन रक्षक भनेको चाहिँ हात हतियारवाला, यो चाहिँ कमान्डरको सङ्कलन गरी, हो, कमान्डरले चाहिँ सङ्कलन गरी वन अधिकृतसँग चाहिँ उसले पेस गर्छ है। त्यो सम्झिने लजिक छ, अब यो भइ नै हाल्यो। अब हात हतियारधारीवाला जो यो सशस्त्र वन रक्षक छ यी कसको माताहतमा पर्छन् भन्यो भने तपाईँ जो लोकसेवा गर्नुहुन्छ तपाईँहरू चाहिँ फरक हो। यो सशस्त्र वन रक्षक भनेको चाहिँ यी सशस्त्र प्रहरी, नेपाल प्रहरी यिनीहरूबाट चाहिँ रिटायर भएका अथवा चाहिँ यिनीहरूलाई चाहिँ करार स्वरूप लिएका यस्ता कर्मचारीहरू। यी कर्मचारीहरू डिभिजन वन कार्यालयको माताहतमा पर्छन् अथवा सङ्घीय सरकारले यिनीहरूलाई पठाउने हो।
प्रदेशले यिनीहरूको चाहिँ यो गर्न दरबन्दी खुलाउन पाउँदैन है। यो कुराहरू बुझ्ने। सबै यिनीहरू भनेका चाहिँ सशस्त्र वन रक्षकहरू चाहिँ के बुझ्ने त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ सङ्घीय सरकारको कर्मचारी हुन् भनेर सम्झिने है। सङ्घीय सरकारले पठाइदिने हो। सङ्घीय सरकार अन्तर्गत पनि कुन निकाय अन्तर्गत पर्छन् भने कुन कुन निकाय अन्तर्गत पर्छन् होला थाहा छ? कुन विभाग? अहिलेको वन तथा भूसंरक्षण विभाग छ नि, पहिलाको वन विभाग, अहिले के छ त वन तथा भूसंरक्षण विभाग हो, उसैले हेर्ने गर्छ। यति चाहिँ क्लियर हुनु पर्यो है। वन तथा भूसंरक्षण विभाग अन्तर्गत चाहिँ के छ त वन रक्षकले चाहिँ प्रदेशगतमा पठाउँदो रहेछ भनेर सम्झिने सङ्घीय सरकारी कर्मचारी हुन्। तर तपाईँहरू वन रक्षक भने तपाईँहरू चाहिँ वन रक्षक हो त भन्यो भने सशस्त्र वन रक्षकको कुराहरू होइन। सशस्त्र भनेको हात हतियारवाला जो चाहिँ यो बन्दुकहरू योसम्म ट्रेनिङ पाएका भए, तपाईँहरू भनेको लट्ठीदारवाला लट्ठीवाला भनेर सम्झिने, लट्ठी बोक्नेवाला है। सो तपाईँहरू चाहिँ अब प्रदेशगत पर्ने हो, प्रदेशगत वन रक्षक हो। त्यही भएर त अब सम्झिने कि कोशी प्रदेशमा तपाईँले परीक्षा दिँदै हुनुहुन्छ भने कोशीमा नाम निकाल्यो भने कोशी प्रदेशको वन रक्षक होइन तपाईँहरू, त्यो सम्झिनु पर्यो आफूले चाहिँ। तपाईँहरू चाहिँ प्रदेशगत वन रक्षक कन्ठै पार्नुपर्छ भन्ने आफूले जोड्ने कि परीक्षामा यसरी जोडेर पढ्ने। तपाईँहरू भनेको वन रक्षक चाहिँ कोशी प्रदेशको वन रक्षक हो, प्रदेशको परीक्षामा नाम निकाल्नुहुन्छ नि त, अनि प्रदेशको भयो नि त लोकसेवामा निकाल्नु। यिनीहरू चाहिँ करार स्वरूप लिने अथवा चाहिँ यिनीहरू पहिल्यै चाहिँ अब यो रिक्रुटमेन्ट गरिएको हुन्छ होइन, भर्ती गरिएको हुन्छ। अब भर्ती त यो प्रदेशगतले भर्ती गर्न पाउँदैन, यो त सङ्घीय सरकारले भर्ती गर्ने हो। नेपाल आर्मी, नेपाल पुलिस यिनीहरूलाई त सम्झिनु पऱ्यो कि हो। त्यो भएको हुनाले चाहिँ यी सशस्त्रवाला जुन छन् हात हतियारवाला, यिनीहरू चाहिँ तपाईँले चाहिँ सङ्घीय सरकार अन्तर्गत पर्दो रहेछन्, तपाईँहरू चाहिँ प्रदेशगत अन्तर्गत पर्नु हुँदो रहेछ भनेर चाहिँ बुझ्न पर्यो है। वन तथा भूसंरक्षण विभाग अन्तर्गत पठाउने गर्दछ। ल यहाँसम्म क्लियर है। सासु रिसाचे है, अब सलाई चाहिँ सालाई चाहिँ स बनाउनु पर्यो। त्यो स भनेको चाहिँ समय है, समयको पालना गर्न जरुरी छ, समय ख्याल गर्ने। गस्ती जाँदाखेरि पनि गस्तीमा उपस्थित हुनुभन्दा अगाडि है, गस्तीमा चाहिँ समयमै उपस्थित हुनुपर्छ। गस्तीको क्रममा पनि समयलाई चाहिँ ख्याल गर्नुपर्छ। गस्ती सकिसके पश्चात पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ। प्रदेशबाट अन्य प्रदेशमा चाहिँ सरुवा हुन त्यस्तो हुन पाउँदैन है त। प्रदेशभित्रै चाहिँ समायोजन हुन पाउँछ, एक अर्को ठाउँमा चाहिँ त्यो चाहिँ हुन्छ। ल त्यो भएको हुनाले चाहिँ रिसा छे भनेको क्षेत्र, स भनेको समयको कुराहरू ख्याल गर्ने है। गस्तीमा चाहिँ समयमै आउने, समयमै चाहिँ गस्तीमा चाहिँ प्रस्थान। ल गस्तीमा जानुभन्दा चाहिँ कति समय अगाडि चाहिँ उपस्थिति भइसकेको हुनुपर्छ भन्नुहोस् त, पढाएको छु मैले। गस्तीमा जानुभन्दा कति समय अगाडि चाहिँ उपस्थित भइसकेको हुनुपर्छ है? कति? 15 मिनट होइन है, जानेको कुराहरूलाई लेख्नु, नजानेको कुराहरू है। है 10 मिनट एटलिस्ट पनि तपाईँले चाहिँ 10 मिनट अगाडि चाहिँ त्यो ग्रुपमा चाहिँ समावेश भइसकेको हुनुपर्छ। भनेको चाहिँ अब गस्तीमा जाँदैछ भने 10 मिनट अगाडि चाहिँ त्यो ग्रुपमा उपस्थित भइसक्ने, 10 मिनट लेट हुने होइन, 10 मिनट चाहिँ फास्ट हुनु पर्यो है। सो ख्याल गर्नुहोस्, समय चाहिँ 10 मिनट जहिले पनि अगाडि हुनु पर्दो रहेछ भनेर सम्झिने गस्तीमा जानुभन्दा अगाडि है। सो समयको ख्याल गर्ने र क्षेत्र चाहिँ हामीले हेर्ने, कुन क्षेत्रमा चाहिँ हामी गस्ती गर्न जाँदैछौँ त है, कस्तो क्षेत्र हामीले प्रयोग गर्दैछौँ, त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। क्षेत्र निर्धारण गरिएको हुन्छ, जस्तै तपाईँले चाहिँ यो वन्यजन्तुसँग जोडिएका, यो अपराधीसँग जोडिएका तिनीहरूले चाहिँ कस्तो क्षेत्र, कस्तो रोड, कस्तो मार्गहरू प्रयोग गर्दैछन्, हामीले त्यस्तो मार्गहरूमा चाहिँ निगरानी गर्ने कुराहरू, यी कुराहरू चाहिँ ख्याल गर्नुपर्छ है। सो सासु रिसाचे भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो है। भन्दाखेरि 10 देखि 15 मिनट भन्ने गरिन्छ, त्यो नर्मल्ली भनेको 10 मिनट भनेर सम्झिनु पर्यो। सो यहाँसम्म यति चाहिँ जान्नु पर्यो है, क्लियर छ। योभन्दा स्लो छ, अब योभन्दा स्लो त क्लासमा के लिनु है, यति त जान्नु पर्यो। सासु रिसाचे भनेपछि यो कुरालाई ख्याल गर्नु पर्यो। कम्तीमा 2 जना हुनुपर्दो रहेछ, एक्लै जानै हुँदैन रहेछ। सो हामीले चाहिँ 24 घन्टा चाहिँ तत्परै हुनुपर्दो रहेछ, यो कुराहरू पनि ख्याल गर्नु पर्यो है। वन भनेको, गस्ती भनेको अनुगमन गर्ने कार्य हो है। समयको हिसाबले हामीले 3 प्रकारको गस्ती गर्दो रहेछौँ, त्यसमा पनि रातिको समयमा धेरै प्रभावकारी हुँदो रहेछ। यी कुरा चाहिँ बुझ्न। सशस्त्र वन रक्षक कसको अन्तर्गत पर्दो रहेछ, डिभिजन यो तपाईँहरू वन रक्षक कसको मातामा पर्दो रहेछन्, यो कुराहरू पनि ख्याल गर्ने है। अब यहाँ प्रश्न एउटा जहिले पनि सोधिरहेको हुन्छ, यो तपाईँलाई यो परीक्षा यति बुदाबाट सोधेको छ, त्यही भएर हेर्नुहोस् त अहिले थ्योरी पार्ट छैन, त्यस्तो थ्योरी जस्तो बनाइदिएको छैन। सबै यसपटक चाहिँ अब तपाईँलाई चाहिँ बुदा बुदामा चाहिँ सबै एन्सर आउँछ है, बुदा बुदामा एन्सर आउँछ। बुदा बुदा चाहिँ तपाईँले चाहिँ अलिकति फोकस गर्ने है। ट्याक्कै जीके टाइपको चाहिँ तपाईँलाई चाहिँ यो बुस्ट क्लासमा बनाइन्छ। अब यहाँ ख्याल गर्नुहोस् है, अब गस्तीमा चाहिँ हेर्नुहोस् है, गस्तीको क्रममा जो हामीले चाहिँ अब गस्तीमा भनेको सफल गस्ती भनेको के हो त भन्दाखेरि चाहिँ हामीले कुनै सबुतहरू, प्रमाणहरू, दसीहरू प्राप्त गर्यो, चोरी निकासी भएको छैन, कसैलाई चाहिँ नियन्त्रणमा लिन सक्यो भने त्यो चाहिँ सफल गस्ती हो नि होइन, त्यसलाई सफल गस्ती मान्न सक्यो। अब अपराधीले चाहिँ भाग्यो, तपाईँले कामै गर्न सक्नु भएन भने त्यो त असफल हो। त्यो सफल गस्तीमा चाहिँ के गरिन्छ त भन्दा चाहिँ गस्तीको क्रममा चाहिँ समातिएको जुन अभियुक्त छ है, त्यो अभियुक्तलाई चाहिँ समातिसके पश्चात तपाईँले त्यो नियन्त्रणमा लिइसके पश्चात के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर चाहिँ क्वेसन सोधिरहेछ, यही थ्योरीबाट सोध्छ कि। त्यतिखेर हामीले चाहिँ सन्तोषजनक चाहिँ व्यवहार गर्नुपर्छ, कुटपिट गर्नै हुँदैन। योभन्दा अगाडि अप्सन के राखिदिएको थियो, कुटपिट गर्ने कि नगर्ने भन्ने अप्सन राखिदिएको थियो है, कर्णालीमा हो कति कुन प्रदेशमा, कर्णाली हो कि सुदूरपश्चिममा राखेको थियो। गस्तीबाट त्यस्तै क्वेसन सोध्छ, सबभन्दा सजिलो च्याप्टर हो। हेर्नुहोस् है, हामीले चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिइसके पश्चात त्यसलाई उसलाई चाहिँ हामीले कुनै पनि किसिमको यातना दिन हुँदैन, त्यो हाम्रो अधिकारभित्र पर्दैन। किनभने ऊ अहिले पनि चाहिँ के छ त भन्दा चाहिँ अब यो गस्तीको उसलाई नियन्त्रणमा लिइसके पश्चात पनि के हुन्छ त, कानुनी पाटोमा जान बाँकी छ होइन, अब अन्तिम फैसला आउन बाँकी छ, कानुनले नै यसलाई चाहिँ दोषी हो भन्ने कुराहरू चाहिँ घोषणा गरेको छैन नि त, यो त हामीले जस्ट समातेको मात्रै हो। त्यो भएको हुनाले चाहिँ उसले हामीले चाहिँ कुनै तरिकाले पनि उसलाई यातना दिन हुँदैन, शारीरिक मानसिक है टर्चरहरू दिन हुँदैन, यातना दिन हुँदैन, मानवीय व्यवहार गर्नुपर्छ भन्ने अप्सन टिक लगाउने है। अभियुक्तलाई चाहिँ यो समातिसके पश्चात अथवा नियन्त्रणमा लिइसके पश्चात चाहिँ हामीले कस्तो व्यवहार गर्नुपर्दो रहेछ भन्यो भने है, के गर्नुपर्दो रहेछ त, सम्मानजनक व्यवहार गर्नुपर्छ है। उसलाई चाहिँ हामीले चाहिँ त्यसो दोषी ठहरिएको जस्तो तरिकाले चाहिँ व्यवहार चाहिँ गर्न हुँदैन। क्लियर एभ्रिवान बुझिराख्नु भएको छ नि है? हो, निर्दोष सोसरकै व्यवहार। अब त्यहाँ अप्सन तपाईँले चाहिँ सम्मानजनक राखिदिन सक्छ, नभए निर्दोष सोसर पनि राखिदिन सक्छ है। निर्दोष सोसरको व्यवहार पनि गर्न सक्यो हामीले उसलाई, निर्दोष सोसर नै गर्ने, सम्मानजनक भन्नुहोस् अथवा चाहिँ उसलाई चाहिँ निर्दोष केही पनि गल्ती नगरेको जस्तो हामीले उसलाई चाहिँ ट्रिट गर्नुपर्छ, हामीले उसलाई चाहिँ कुटपिट गर्न हुँदैन। यो कुराहरू चाहिँ दुईवटा अप्सनलाई ख्याल गर्ने सोधेको छ। र गस्तीको क्रममा चाहिँ समातिएको अभियुक्तलाई चाहिँ मुद्दा हेर्ने अधिकारी है, डिभिजन वन अधिकारीसम्म चाहिँ अविलम्बन पेश गर्नुपर्ने व्यवस्था मिलाउनुपर्छ। अब उसलाई चाहिँ के छ त भन्दा त्यो हामीले समातिसके पश्चात चाहिँ त्यो व्यक्तिलाई चाहिँ त्यो अभियुक्तलाई चाहिँ हामीले यथाशीघ्र हामीले चाहिँ मुद्दा हेर्ने अधिकारीसम्म अथवा चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ डिएफओले चाहिँ हेर्ने गरेको हुन्छ भने डिभिजनल वन अधिकारीसम्म चाहिँ के गर्नुपर्छ त हामीले 24 घन्टाभित्र है, बाटोको म्याद छोडेर बाटोमा जतिसुकै समय लाग्न सक्छ ल्याउँदाखेरि त्यो समय व्यतीत त्यो हटाएर बाँकी समय भनेको 24 घन्टाभित्र चाहिँ के गर्नुपर्छ त मुद्दा हेर्ने अधिकारीसम्म चाहिँ हामीले उपस्थित गराउनुपर्छ। अनि परीक्षामा यही सोधिरहेको हुन्छ है, यो चाहिँ अभियुक्तलाई पक्राउ गरिसकेपछि बाटोको म्याद बाहेक कति समयभित्र चाहिँ मुद्दा हेर्ने अधिकारीसम्म उपस्थित गराउनुपर्छ भनेर चाहिँ अहिलेसम्म 4-5 पटक सोधिसकेको छ यो क्वेसन। यो तपाईँलाई लाग्छ यो कहाँबाट सोध्छ भने तपाईँलाई नियमावलीसँग नियमसँग एनसँग जोडिएको क्वेसन जस्तो लाग्छ, तर यो गस्तीसँग जोडिएको क्वेसन हो है। मुद्दा हेर्ने अधिकारीसम्म उपस्थित गराउनुपर्छ भनेर सोध्यो भने 24 घन्टाभित्र है, नझुकिने तपाईँलाई। कहिलेकाहीँ चाहिँ 24 घन्टा एक दिन अनि माथिका दुवै भनेर अप्सन झुकाउन सक्छ, अनि स्टुडेन्टले चाहिँ घोक्ने बानी छ, थोरै त्यहाँ तर्क दियो भने बिगारिहाल्नुहुन्छ है। सो 24 घन्टा भन्नुहोस्, एक दिन भन्नुहोस्, माथिका दुवै भन्नुहोस्, अप्सन हेर्ने जुन अप्सन छ यो कुरा ख्याल गर्ने। 24 घन्टा भन्नुभएको थियो सरले, 24 घन्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्दो रहेछ भनेर बुझ्ने। निरुताजीले बुझिराख्नु भएको छ नि, मेहताजीले है, जे जे भनेको छु ख्याल गर्दै जानुहोस् है। र गस्तीको क्रममा चाहिँ हामीले चाहिँ समातिएका बन्चरोहरू भयो, औजारहरू है, गस्तीको क्रममा त तस्करहरूले प्रयोग गरेका हुन्छ नि, जस्तै बन्चरोहरू, आराहरू, हलोहरू, त्यसै बाउसो जस्ता चाहिँ खनजोत गर्ने सामग्रीहरू होइन, सबुतहरू, प्रमाणहरू चाहिँ यी चाहिँ जे जति गस्तीको क्रममा भेटिन्छ सबै चाहिँ सुरक्षित तौरले राख्ने हो है। त्यो चाहिँ भोलिको दिनमा तपाईँलाई चाहिँ धेरै चाहिँ काम लाग्ने हुन्छ अथवा चाहिँ त्यो युजफुल हो। त्यो भन्दा चाहिँ हामीले जे जस्तो सबुतहरू भेटाउँछौँ, जे जस्तो प्रमाणहरू छ ती सबैले चाहिँ सुरक्षित तौरले चाहिँ राख्न जरुरी हुँदो रहेछ भनेर सम्झिने है। यो 24 घन्टाभित्र हेर्नुहोस् त, 24 घन्टाभित्र चाहिँ हामीले के गर्नुपर्छ त हामीले मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ अभियुक्तलाई चाहिँ राख्ने, उपस्थित गराउने, त्यसपछि उसलाई चाहिँ कसुरमा समातिएको चाहिँ सामान वा सो सामानमा चाहिँ कुनै पनि कर्मचारीको जिम्मा रहेको चाहिँ कागजात चाहिँ पेस गर्नुपर्छ। यो कुराहरू चाहिँ ख्याल गर्ने तपाईँहरूले। र हेर्नुहोस् है, गस्तीको क्रममा चाहिँ खानतलासी लिनुपर्ने भएको खण्डमा चाहिँ यो खानतलासी कार्य चाहिँ सूर्योदयदेखि सूर्यास्त नभएसम्मको बिचको समयमा चाहिँ गर्न हुँदैन भनेर बुझ्ने है त। यो कुराहरू पनि ख्याल गर्ने। र खानतलासी चाहिँ कार्य चाहिँ कम्तीमा पनि हेर्नुहोस् है, खानतलासी गर्नुपर्ने, खानतलासी चाहिँ तपाईँले चाहिँ हेर्नुहोस् है फरेस्टर सम्झिने अथवा चाहिँ प्रहरी, यो चाहिँ प्रहरी सहायक निरीक्षक सम्झिने, तपाईँले परीक्षामा यो सोधिरहेको हुन्छ है। खानतलासी गर्ने कुराहरू, खानतलासी भनेको चाहिँ तपाईँले चाहिँ कुनै सबुतहरू, दोषी यो प्रमाणहरू चाहिँ सङ्कलन गर्नु पर्यो, खानतलासी भन्ने हो। त्यो काम भनेको तपाईँले चाहिँ फरेस्टर अथवा चाहिँ तपाईँले चाहिँ प्रहरी सहायक निरीक्षक सम्झिने। तर अनुसन्धान गर्नु पर्यो, खानतलासी कुरा नजोडेर तपाईँले चाहिँ मुद्दाको अनुसन्धान गर्नु पर्यो भनेर सोधिन सक्छ। अनुसन्धान गर्नु पर्यो भने फेरि को आउँछ त, को आउँछ होला है। यहाँ चाहिँ हेर्नुहोस् है, कसैको घरमा चाहिँ खानतलासी गर्नु पर्यो, केही सबुतहरू खोज्नु पर्यो भने त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ क्वेसन बुझ्नुहोस् है पहिला। खानतलासी कार्य गर्नु पर्यो भने खानतलासी शब्द प्रयोग भएको छ भने त्यतिखेर चाहिँ फरेस्टर अथवा तपाईँले चाहिँ प्रहरी सहायक निरीक्षक शब्द पनि राखिदिएको हुनसक्छ। अनि एका ए र बी दुइटै पनि अनि माथिका सबै भनेर अप्सन मिलाइदिन सक्छ।
तपाईँले चाहिँ फरेस्टर, वनमा फरेस्टर अथवा चाहिँ सहायक प्रहरी निरीक्षकबाट चाहिँ गर्न सकिँदो रहेछ, त्यतिसम्मको दर्जाको कर्मचारीले गर्दो रहेछ भन्ने सम्झिने खानतलासी काम है। तर मुद्दाको खोज अनुसन्धान गर्नु पर्यो, तहकिकात गर्नु पर्यो भने त्यतिखेर कुन दर्जाको कर्मचारीले गर्छ भनेर सोधिन सक्छ है। मुद्दाको चाहिँ अनुसन्धान तहकिकात गर्नु पर्यो भने कुन दर्जाको कर्मचारीले गर्छ भन्यो भने कुन दर्जाको कर्मचारीले गर्छ ल भन्नुहोस् त। तहकिकात गर्नु पर्यो, मुद्दाको अनुसन्धान गर्नु पर्यो, तहकिकात गर्नु पर्यो, खोज अनुसन्धान गर्नु पर्यो भने रेन्जरले गर्छ भने चाहिँ सम्झिने है, रेन्जरले गर्छ भने सम्झिने। फरेस्टर भनेको चौथो तह हो, रेन्जर भनेको पाँचौँ तह हो है। यो कुरा चाहिँ बुझ्दै जाने। क्लियर एभ्रिवान, बुझिराख्नु भएको छ नि? कम्तीमा पाँचौँ तह हो, एटलिस्ट पनि पाँचौँ तहले गर्छ। अब कम्तीमा जो हुन्छ वनमा काम पनि उसैले गर्छ, सम्झिनु पर्यो है त। अब काम गर्ने पनि त्यो रेन्जरले नै गर्ने गर्दछ। सो त्यो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो तपाईँहरूले। ल, अब खानतलासीका क्रममा चाहिँ घरभित्र चाहिँ महिला भएको खण्डमा चाहिँ उनीहरूलाई चाहिँ समय दिनुपर्छ। खानतलासी गर्नु पर्यो, महिला भयो चाहिँ महिलालाई चाहिँ हट्न भनेर चाहिँ के गर्नुपर्छ, समय दिनुपर्छ। यो कुराहरू पनि ख्याल गर्ने है। यदि खानतलासी क्रममा चाहिँ महिला भएको खण्डमा चाहिँ महिलालाई हट्न भनेर चाहिँ समय दिनुपर्ने हुन्छ। र खानतलासीको क्रममा चाहिँ कम्तीमा पनि हेर्नुहोस् है, कम्तीमा पनि दुईजना चाहिँ स्थानीय तहको चाहिँ साथी राख्नुपर्छ अथवा दुईजना स्थानीय व्यक्तिहरू है, स्थानीय दुईजना व्यक्तिलाई चाहिँ साथी राखेर मात्रै खानतलासी गर्ने। अर्काको घरमा तपाईँ चाहिँ खानतलासी गर्न जाँदै हुनुहुन्छ भने त्यहाँ त अरूले अरू ओके ठिक छ है। दुईजना स्थानीय तहको चाहिँ साथी हुनुपर्छ है। कतिजना भनेर सोध्न सक्छ, स्थानीय कतिजना राख्नुपर्छ भनेर सोध्न सक्छ, दुईजना। यी चाहिने चाहिने प्रमुख प्रमुख बुँदाहरू हुन् है। दुईजना चाहिँ खानतलासीको क्रममा चाहिँ कम्तीमा पनि दुईजना चाहिँ स्थानीय त यो व्यक्तिहरूलाई चाहिँ के गर्नुपर्छ त, साथी राखेर मात्रै खानतलासी गर्ने हो। अब यहाँ तपाईँले अर्को कुराहरू ख्याल गर्नु पर्यो। अब खानतलासी त गर्दैछौँ है, खानतलासी गर्दै गर्दाखेरि चाहिँ मानव कसैलाई चाहिँ पक्राउ गर्नु पर्यो, नियन्त्रणमा लिनु पर्यो भने महिला भएको खण्डमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ महिलालाई नै प्रयोग गर्ने हो है। है ल सुन्नुहोस् है, पहिला के त भन्दा महिला भएको खण्डमा महिला नै प्रयोग गर्ने हो। कुरा बुझिराख्नु भएको छ नि? महिलालाई पक्राउ गर्नु पर्यो भने महिला नै प्रयोग गर्नुपर्छ, महिला कर्मचारी। तर यदि केस महिला कर्मचारी छैन त्यो ठाउँमा, अब भएन, छैन भने के गर्ने त त्यसपछि? त्यसपछि त पुरुषले त पक्राउ गर्नु पर्यो नि होइन? हो, त्यतिखेर चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ त्यतिखेर तपाईँले चाहिँ यसको नारीमा समातेर चाहिँ पक्राउ समात्न सकिन्छ है त। सो त्यहाँ चाहिँ ख्याल गर्ने तपाईँले है, नाडी समात्न सकिन्छ है। If case पहिला कुरो भनेको महिलालाई प्रयोग गर्ने, महिला छैन, महिला कर्मचारीहरू भएनन् भने मात्रै है। हो, त्यसपछि चाहिँ नाडीमा समातेर चाहिँ नियन्त्रणमा लिन सकिन्छ। नाडी भने थाहा छ नि, हातको पाखुरा के, त्यो तपाईँले चाहिँ नाडी भने त थाहा छ नि होइन? बुझ्नु भएको छ नि? नभएको टाइममा मात्रै। फेरि अब महिला कर्मचारी चाहिँ नाडीमा समात्नु भयो भने त्यहाँ तपाईँलाई फेरि उजुरी लाग्न सक्छ है। यदि महिला कर्मचारी छैन, नियन्त्रणमा लिनु पर्यो भने मात्रै हो, त्यो चाहिँ बुझ्नु पर्यो है। अब गस्ती गर्नुको उद्देश्य यति चाहिँ बुझ्नु भएको छ नि है। अब यहाँसम्म त केही छैन नि समस्या। अब गस्तीबाट आयो भने खानतलासी कसले गर्छ भने प्रश्न सोधिरहेको छ, आउँछ नि अब त एन्सरहरू। क्लियर छ नि सबैलाई? कमेन्ट गर्दै जानुहोस् है, बुझेको छ भने बुझेको सर भन्नुहोस्, रिपिट गरिदिनु भने रिपिट गरिदिनु भन्नुहोस्, जानेको चाहिँ हुनु पर्यो। टेक्स्ट गर्दै जानुहोस् है, तपाईँहरूको कमेन्ट हेर्दै मैले चाहिँ अगाडि बढाउने हो, किनभने कहाँनिर कमजोर हुन्छ। बुझेको छैन भने सर बुझेको छैन भन्नुहोस्, म बरु फेरि रिपिट गरिदिन्छु। यति चाहिँ कण्ठ पार्नु पर्यो। यो हाइलाइटेड गरेको हेर्नुहोस् त, हाइलाइट गरेको यिनीहरू चाहिँ यी परीक्षामा सोधिसकेको हुन् फेरि पास्टमा। साँच्ची कतिजना राख्नु पर्दो रहेछ भन्यो भने खानतलासी गर्दा, खानतलासी कसले गर्छ? फरेस्टर त अथवा चाहिँ यतातिर चाहिँ प्रहरी सहायक निरीक्षक। अनि खानतलासी गर्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ महिला भयो भने महिलालाई चाहिँ हट्न भनेर आदेश दिने, अनि चाहिँ खानतलासीको क्रममा चाहिँ तपाईँले चाहिँ पछि खानतलासी गरेर कसैलाई नियन्त्रणमा लिनु पर्यो भने खण्डमा पनि महिला भएको खण्डमा महिलालाई प्रयोग गर्ने, भएन भने नाडीमा मात्र नियन्त्रणमा लिने। खानतलासीको क्रममा पनि कम्तीमा चाहिँ दुईजना चाहिँ स्थानीय व्यक्तिको चाहिँ रोबरमा स्थानीय साथी राख्ने अथवा कुनै एकजना चाहिँ स्थानीय प्रतिनिधि पनि राख्न पाइयो है, स्थानीय प्रतिनिधि पनि राख्न पाइयो भनेर चाहिँ यतिसम्म चाहिँ जान्न पर्यो पहिला। यहाँसम्म प्रयागपूर्वक भयो नि, कण्ठस्थ भयो क्लासमा, भयो कि भएन? अहिले मैले क्वेसन सोध्छु अन्तिममा है त। अब गस्ती गर्नुको उद्देश्य के के हो, किन गस्ती गर्नु पर्यो त? हेर्नुहोस् त, यहाँ चाहिँ हेर्नुहोस् त, यो लट्ठी बोकेर यहाँ हेर्नुहोस् त, यो यस्तो छ नि यहाँ हालत, यहाँ हेर्नुहोस् त, किन गर्नुपर्छ भने नि यही चित्रले देखाउँछ कि। सर्टकटमा बुझ्ने है, यो बुझ्ने पहिला। यो अब तपाईँले यो कहाँनिर काम लाग्छ भने तपाईँलाई पछि कहाँ सोधिन सक्छ, वन रक्षकको प्रमुख कामहरू के के हुन् भन्यो भने यी उद्देश्यहरू भन्दा हुन्छ कि। अब यी तपाईँले गस्ती किन गर्नु पर्यो अथवा चाहिँ गस्ती किन गर्नु पर्यो भनेको चाहिँ गस्तीको आवश्यकता किन छ, महत्त्व किन छ, उद्देश्य के हो भन्न खोजेको के। तपाईँलाई क्वेसन जताबाट घुमाए पनि कहिलेकाहीँ यो अन्तर्वार्ता समेत पनि काम लाग्न सक्छ।
होइन? वन रक्षकको प्रमुख काम के हो भने तपाईँले गस्ती त एन्सर दिनुहुन्छ, अनि किन गस्ती नगर्दा हुँदैन र भनेर क्वेसन सोधिदियो भने के भन्नु त त्यसपछि? ए सिसी सरले यो त पढाउनु नै भएको थिएन भन्नुहुन्छ तपाईँले, होइन र? त्यही भएर चाहिँ आफूले चाहिँ माइन्डले पनि प्रिपेयर हुनु पऱ्यो कि, फुल्ली प्रिपेयर्ड हुनु पऱ्यो है। हेर्नुहोस् अब गस्तीको उद्देश्य किन हो, आवश्यकता किन होस्, महत्त्व किन हो, जसरी क्वेसन सोधोस्, महत्त्व गस्तीका महत्त्व के के हुन् भन्यो भने एउटा कुरा हो, गस्तीको आवश्यकता किन छ भन्यो भने एउटै कुरा हो, उद्देश्य के हो भन्यो भने किन गरिन्छ त गस्ती, कुरा एउटै त हो नि है। सो अपराधलाई चाहिँ नियन्त्रण गर्नको लागि है, अपराधीलाई चाहिँ नियन्त्रणमा ल्याउनको लागि चाहिँ गस्ती गर्ने हो। र खबर सङ्कलन गर्नको लागि है, गस्ती भनेको चाहिँ जस्तै तपाईँलाई चाहिँ कसैले चाहिँ सुराग सूचना दिन्छ, त्यो खबर सङ्कलन गरेर हामीले चाहिँ गस्ती गर्न जान्छौँ, त्यो सुराग खबरहरू पाउनको लागि पनि गस्ती गर्ने हो। जनसम्पर्कहरू बढाउनको लागि जस्तै वन जङ्गलमा गस्ती गर्दै गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँ चाहिँ स्थानीय तपाईँले चाहिँ के गर्नु पाउनुहुन्छ त भन्दा चाहिँ स्थानीय जनतासँग पनि के हुन्छ नजिक निकटता बढ्छ कि गस्ती गऱ्यो भने है। सो त्यो भएको हुनाले चाहिँ तपाईँले चाहिँ के बुझ्नु त भन्दा चाहिँ प्रहरी सहायक अथवा चाहिँ कुन तह हो के भन्नुभएको छ? सो के सम्झिने त भन्दाखेरि चाहिँ यो जनसम्पर्क बढाउनको लागि पनि के गरिँदो रहेछ त भन्दाखेरि चाहिँ यो चाहिँ गस्ती गर्न जरुरी रहेछ भनेर सम्झिने। र वन सम्पदाको संरक्षण गर्ने हो, गस्तीको उद्देश्य भनेको त्यही हो। गस्ती गर्नु भनेको चाहिँ वन सम्पदाको रेखदेख गर्नु, सुरक्षा गर्नु, संरक्षण गर्नु हो होइन। त्यसरी चाहिँ वन्यजन्तुको उद्धार गर्नु हो, उनलाई जस्तै घाइते वन्यजन्तुहरू भयो भने त्यसलाई रेस्क्यु गर्ने हो। यो उद्धारको कुराहरू हो। यसमै मैले तपाईँलाई अर्को एन्सर पनि भनिदिइहालेँ है। वन्यजन्तु उद्धार गर्ने कुराहरू है, रेस्क्यु गर्ने कुराहरू हो नि। तपाईँले रेस्क्यु च्याप्टर त पढ्नुहुन्छ, पढ्न पनि त्यतिखेर वन्यजन्तुको उद्धार गर्दै गर्दाखेरि चाहिँ के बुझ्ने त भन्दाखेरि चाहिँ यो वन्यजन्तुको उद्धारको क्रममा चाहिँ तपाईँहरूलाई चाहिँ है, हामी वन्यजन्तु उद्धार गर्दैछौँ भने अब हेर्नुहोस् त, मानौँ एउटा क्वेसन हिजो अस्तिको सोधिराख्नु भएको थियो, यो वन गस्तीको क्रममा चाहिँ तपाईँहरूले चाहिँ कुनै डेड बडी भनौँ होइन, मरेको लास, वन्यजन्तुको लास है चाहिँ मांसाहारी जनावरले मारेर छोडेको डेड बडी भेटाउनु भयो गस्तीको क्रममा। मांसाहारी जनावरले चाहिँ मारेर अथवा चाहिँ कुनै जनावर मरेको वन जङ्गलमा छोडेको भेटाउनु भयो भने मांसाहारी जनावरले अब के गर्ने त? के गर्ने अब? के गरिन्छ होला? त्यत्तिकै छोडिदिने हो कि खाल्डो खनेर पुरिदिने हो कि निकुञ्ज कार्यालयलाई खबर गर्ने कि डिभिजन वन कार्यालय खबर गर्ने कि के गर्ने हो त? क्वेसन बुझ्नु होला है। तपाईँले क्वेसनै बुझ्नु भएन कि। जङ्गल छ, जङ्गलमा चाहिँ तपाईँलाई चाहिँ अब डेड बडी मरेको भेटियो, मांसाहारी जनावरले मारेको भेटियो, अब के गर्ने त? तपाईँले चाहिँ डिभिजन वन कार्यालयमा खबर गर्ने भन्नुहुन्छ, तस्करले मारे हो र वन्य मैले के भने खाल्डो खनी पुरिदिने भन्नुभएको छ। अन्त हेर्नुहोस् अब तपाईँहरू यहीँ झुक्किनु भयो भने त्यही हो, अब बुझिएन भने झुक्किन्छ क्या, चिप्लिन्छ, डुब्छ, मान्छे बिग्रिन्छ, त्यही हो, फेल हुन्छ, पढिँदैन, क्लास लिएन, ध्यान दिएन, त्यही होइन कुरा। अब मैले के भने सुन्नुहोस् त, अब हेर्नुहोस् है, प्राकृतिक रूपमा त वन जङ्गलमा त मान्छे यो वन्यजन्तु त मर्छ नि होइन र? ल सुन्नुहोस्, अब यता एन्सर सुन्नुहोस् सबैले। मैले के भने मांसाहारी जनावरले चाहिँ कुनै जनावरहरू मारेको छ वन जङ्गलमा, त्यतिखेर तपाईँले गस्तीको क्रममा फेला पार्नुभयो भने तपाईँले के गर्ने भनेको छु। तपाईँले त केही गर्ने होइन नि, त्यो त वन्यजन्तु मार्नु भनेको त उसको पारिस्थितिकी रोल हो नि। अब तपाईँले एक वन्यजन्तुले अर्कोलाई मार्ला, खाला, आहारा बनाउला, जति चाहिने उसले आहारा कन्जम्सन गर्छ, जति खाँदैन ऊ चाहिँ अरू वन्यजन्तुको आहारा बन्छ, त्यही होइन र कुराहरू। जस्तो तपाईँले चाहिँ अब त्यो वन्यजन्तुको लासहरू चाहिँ तपाईँले चाहिँ गाड्न खोज्नुभयो, बेसी जान्ने पल्टेर तपाईँले चाहिँ त्यो गाडिदिनु भयो भने पारिस्थितिक प्रणाली चल्छ त चल्दैन, त्यो त पारिस्थितिक प्रणालीमा चाहिँ डिस्टर्बेन्स भयो कि। हामीले वन्यजन्तु त्यो मांसाहारी जनावरले नै मारेको कुनै डेड बडी छ, त्यो तपाईँले चाहिँ त्यसलाई चाहिँ गाडिदिनु भयो, पुरिदिनु भयो, वन जङ्गलमा डेड बडी लिएर गाडिदिनु भयो भने त्यो डेड बडीसँग त्यो मरेको लाससँग त अरू जीव जीवाणुहरू पनि बाँचेका छन् नि त होइन र? अनि त्यो जीव जीवाणुसँग फेरि अरू जीव जीवाणुहरू पनि आवातित छन् नि त, एकअर्काको आहारा हो नि त त्यो त हो। त्यतिखेर चाहिँ के गर्ने, केही पनि नगर्ने, छोडिदिने। मैले के भनेको छु, मांसाहारी जनावरले चाहिँ कुनै डेड बडी चाहिँ मारेर छोडेको छ भने अब के गर्ने त भन्दाखेरि चाहिँ फेरि तपाईँले चाहिँ गाडिदिने, पुरिदिने, डिभिजन वन कार्यालय खबर गरिदिने, दुनियाँदारी गर्ने, केही गर्ने होइन, त्यो छोडिदिने हो। गस्तीको क्रममा चाहिँ कुनै चाहिँ बुझ्नुभयो नि, बुझ्नुभयो कि नै कुराहरू? अब आयो कि नै, अब दिमागमा अलिकति हिट भयो कि नै भन्नुहोस् त। हो, क्वेसन बुझ्न पर्यो कि, रटेर हुँदैन, रट्ने त कुरै छोडिदिनुहोस्, यहाँ त बुझ्नलाई आएको। अब क्लियर भयो नि, अब यो क्वेसन आएको छ, आयो भने चाहिँ जान्न सकिन्छ नि, गर्न सकिन्छ नि।
है। मैले के भनेको थिएँ, मांसाहारी जनावरले चाहिँ जङ्गलमा चाहिँ कुनै मारेको लास छ भने त्यसलाई के गरिदिने भनेको छ, त्यसलाई हामीले केही गर्ने होइन। वन जङ्गलमा त त्यो डेड बडी हुन्छ नि, त्यो त कहाँ तपाईँले त्यो डिभिजन वन कार्यालयलाई खबर गराएर मुचुल्का दुनियाँदारी गराएर हुन्छ। वन जङ्गलमा त त्यस्तो त डेड बडी कति हुन्छ, मान्छे एक जनावरले अर्कोलाई मार्छ, उसले आहारा बनाउनु खान्छ, खाने जति खान्छ, नजाने जति अरूले खान्छन् होइन र। त्यसरी त पारिस्थितिक प्रणाली चलेको छ त, उनीहरूको आहारा एकअर्काले त्यसरी परिपूर्ति भइरहेछ नि त होइन। अनि हामीले चाहिँ त्यहाँमा गएर चाहिँ अब उनीहरूको जनावरको त्यो डेड बडीलाई गाडिदियौँ भने त्यो त पारिस्थितिक प्रणालीको साइकल, अब खानाको अभाव होला, वन्यजन्तुको अभाव हुँदै जान सक्छ। जस्तै एउटा जनावरले के आधा शरीर खान्थ्यो, अर्को जनावर आएर आधा शरीर खाएर उनीहरूको जीविका उपार्जन भइरहेछ नि जनावरको पनि होइन। सर्टेज अफ फुड त हुन पाएको छैन नि होइन। तर त्यही हामी गएर चाहिँ हस्तक्षेप गऱ्यौँ, उनीहरूको आहारा जुन खानुपर्ने थियो त्यो जमिनमा गाडिदियौँ, उ गरिदियौँ भने त आहाराको पनि कमी हुँदै जाला, वन्यजन्तुको चाहिँ सर्भाइभल रेट पनि कम हुँदै जाला। त्यही भएर त्यो त हामीले हस्तक्षेप गरेको जस्तो भयो नि होइन। फिल भयो, अब हस्तक्षेप गरेको जस्तो भयो नि, तपाईँले गाडिदियो भने त्यो मांसाहारी जनावरले मारेको लास छ, त्यो तपाईँले गएर गाडिदिनु भयो भने त्यो के हस्तक्षेप होइन हो? पारिस्थितिकीय प्रणालीको हिसाबले हेर्न पर्यो, बुझ्यो नि अब। हो, अब के सम्झ्यो, अब गाड्ने भन्ने कुराहरू होइन है। खानतलासी कार्य गर्दा चाहिँ कम्तीमा कुन कर्मचारीले गर्न सक्छ? ल भन्नुहोस् त, खानतलासी कुन तहको कर्मचारीले गर्दो रहेछ भन्नुहोस् त। भर्खरै अगाडि माथि पढाएँ, खानतलासी कुन तहको कर्मचारीले गर्दो रहेछ भन्नुहोस् त। खानतलासी भर्खरै पढाएको थिएँ खानतलासी। ल हेर्नुहोस् त, त्यहाँ कमेन्ट हेर्नुहोस् त हाम्रो म्याडमले है। यहाँ भर्खरै तपाईँलाई 2 मिनट भएको छैन पढाएको, तपाईँले फेरि क्वेसन सोध्नुहुन्छ, क्लासमा ध्यानै हुँदैन कि जस्तो लाग्यो कि। खानतलासी कार्य कम्तीमा पनि फरेस्टर चौथो तह अथवा चाहिँ प्रहरी सहायक निरीक्षकबाट चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू यहीँ लेखिदिएको छ। यो कतिपटक भने भर्खरै यो सोधेको छ भनेर चाहिँ 3-4 पटक हेर्नुहोस् त, कतिपटक टिक लगाएको छु, 1 2 3, 3 पटक टिक लगाएको छु, फेरि त्यही क्वेसन सोध्नुहुन्छ। ध्यान छैन कि, ध्यानै भएन तपाईँहरूको, फोकस भएन। र खानतलासी गर्ने क्रममा चाहिँ घरभित्र महिला भएपछि हामीले चाहिँ हट्नलाई चाहिँ समय दिनुपर्छ, महिलालाई चाहिँ नियन्त्रणमा लिनु पऱ्यो भने महिला कर्मचारी प्रयोग गर्ने हो। यदि महिला कर्मचारी भएनन् भने चाहिँ उनीहरूको चाहिँ प्रहरी पुरुष त्यो पुरुषले पनि गर्न पाइन्छ, तर नाडीमा समातेर गर्ने हो, त्यसपछि गएर चाहिँ समातेर चाहिँ नियन्त्रणमा लिने हो। अथवा चाहिँ खानतलासी गर्ने क्रममा चाहिँ हामीले चाहिँ दुईजना चाहिँ स्थानीय व्यक्तिको रोबरमा गर्नुपर्छ होइन। त्यो कुराहरू चाहिँ यहाँ लेखिदिएको छ त। हामीले चाहिँ खानतलासी गर्दाखेरि चाहिँ सूर्योदयदेखि लिएर सूर्यास्त नभएसम्म चाहिँ त्यो बिचको समयमा चाहिँ गर्न हुँदैन, यो चाहिँ यहाँ लेखिदिएको छ, यहीँ लेखिदिएको छ। तपाईँहरू फेरि त्यही क्वेसन सोध्नुहुन्छ। ल क्लासमा फोकस भएन है। ल अब है, अब यो कुराहरू आयो। अब चोरी निकासीको रोकथाम गर्नुपर्छ, त्यसको लागि चाहिँ गस्ती आवश्यक रहेछ भन्ने सम्झिने र जनतामा चाहिँ तत्काल आवश्यक सहयोगहरू प्रदान गर्नको लागि कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दा चाहिँ गस्ती नगऱ्यो भने यो तपाईँले चाहिँ यो नरवंशी बाघ भन्छ नि, यो मान्छे खान पल्केको समुदायमा अथवा चाहिँ यो तपाईँले समस्याग्रस्त वन्यजन्तु भनौँ, समस्या यो मानव बस्तीमा आएर समस्या सिर्जना गरिराख्ने, मान्छेलाई पटक पटक दुःख दिइराख्ने खालका जनावरहरू के। अनि यो तपाईँले नरवंशी बाघले चाहिँ कस्तोलाई चाहिँ टार्गेट पार्छ त भने बच्चा र वृद्धलाई, बुढालाई। यङ तन्नेरी हुनुहुन्छ तपाईँहरू, भर्खरको यङ लक्का जवान हुनुहुन्छ भने तपाईँहरूलाई त्यति शिकार गर्न सजिलो हुँदैन। अनि उसले चाहिँ के गर्छ त, आहारा कमी हुन गयो वन जङ्गलमा भने मानव बस्तीमा बस्ने अनि बच्चा र वृद्धलाई चाहिँ टार्गेट भएर खाने, मान्छे खान पल्केका बाघहरू भयो। यस्ताले चाहिँ के गर्छ त पटक पटक चाहिँ समुदायलाई चाहिँ समस्यामा पारेर आउँछ। त्यही भएर चाहिँ हामीले यो गस्ती नगऱ्यो भने यो कुराहरू थाहा हुँदैन। त्यो चोरी निकासीलाई रोकथाम गर्नु पर्यो। त्यसरी चाहिँ जनतामा चाहिँ तत्काल आवश्यक सहयोगहरू उपलब्ध गराउनु पर्यो, त्यसको लागि पनि गस्ती चाहियो। र शङ्कास्पद भयो भने खण्डमा चाहिँ यो इलाकामा चाहिँ निगरानी गर्नु पर्यो। त्यसरी चाहिँ अपराधी मनोवृत्ति मानिसलाई चाहिँ हतोत्साहित तुल्याउनु पर्यो, जो चाहिँ अब यो यस्तोमा संलग्न भएका हुन्छन्। किनभने यो आखेटोपारको संलग्न, आखेटोपार बेचबिखनमा, वन्यजन्तु अवैध व्यापारमा धेरै जसोको संलग्नता देखिन्छ। त्यो भएर चाहिँ उनीहरूलाई चाहिँ डिमोटिभेट गर्नको लागि पनि गस्ती गर्न जरुरी रहेछ भनेर सम्झिने है। र वन डढेलो रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि पनि गस्ती गर्नै परिहाल्यो। अर्को भनेको चाहिँ यो असहाय वन्यजन्तुको उद्धार तथा सहयोग गर्नको लागि पनि गर्नु पर्यो। अब वन जङ्गलमा हेर्नुहोस् है, असहाय, टुरा, अशक्त अथवा चाहिँ घाइते यस्ता खालका वन्यजन्तुहरू भेटिन्छन् होइन। हो, यिनीहरूको पनि रेस्क्यु गर्नको लागि पनि चाहियो। त्यसै चाहिँ अपराध गर्दाखेरि चाहिँ गर्दा गर्दा चाहिँ त्यो अपराध गर्दै गर्दाखेरि त्यो घटनास्थल अथवा चाहिँ त्यो अपराध जुन स्थल छ घटनास्थल, त्यसमा चाहिँ रेड एन्ड उनीहरूलाई समात्नको लागि पनि के छ त हामीले चाहिँ गस्ती गर्न जरुरी छ भनेर बुझ्ने है। यी चाहिँ केही बुँदाहरू हुन्, यसो तपाईँले सर हेर्ने। अब हेर्नुहोस् है, अब गस्ती जाँदाखेरि चाहिँ के गर्ने त भन्दाखेरि एकजना क्याप्टेन हुन्छ अथवा कमान्डर हुन्छ भनेर भनेको छु। त्यही कमान्डर तपाईँहरूको सबै थोक हो। त्यतिखेर चाहिँ कसको आदेशको पालना गर्नुपर्छ हेर्नुहोस् है, गस्तीको क्रममा चाहिँ कसको आदेशको पालना गर्नुपर्छ राखिदिन सक्छ। Option A DFO, B ranger, C commander, D माथिका सबै भनेर राखिदियो। अनि स्टुडेन्टले के लगाउँछन्, माथिका सबै टिक लगाउँछन्। गस्तीको क्रममा भनेको थियो क्वेसनले, सबैले माथिका सबै हो। सर डिएफओको पनि मान्नु पर्यो त, रेन्जरको पनि मान्नु पर्यो त भन्नुहुन्छ। मान्नु त पर्यो, मान्न हुँदैन त कहाँ लेखेको छ त, लेख्न लेखेको छैन। तर के छ त भन्यो भने हामीले चाहिँ गस्तीको क्रममा एकजना कमान्डर छुट्याइएको हुन्छ, त्यो कमान्डरकै आदेश पालना गर्नुपर्छ। पढेको कुरालाई त बिर्सिनु भएन नि है। सो कमान्डरको आदेशको पालना गर्नुपर्दो रहेछ भनेर सबैले ख्याल गर्ने, नबिर्सिने अब है। अब गस्ती हेर्नुहोस् है, साधारणतया हामीले चाहिँ गस्तीलाई चाहिँ हेर्ने भने साधारणतया हामीले चाहिँ 8 प्रकारलाई चाहिँ गस्तीमा विभाजित गर्न सक्छौँ। तपाईँले चाहिँ सामान्यतया हेर्नुहोस् है, साधारणतया हामीले चाहिँ 8 प्रकारको, तर हामीले चाहिँ हेर्ने भने साधनको हिसाबले है, साधनको हिसाबले, साधन भनेको चाहिँ हामीले चाहिँ स्रोत साधन के प्रयोग गरेर चाहिँ गस्ती गर्छौँ त। गस्तीमा जाँदै गर्दाखेरि त अब हामीले चाहिँ केही न केही साधन त प्रयोग गर्नु पर्यो नि होइन र, केही न केही साधन त प्रयोग गर्नुपर्छ गस्ती क्रममा। सो सम्झिनु पर्यो है त, सो सम्झिनु पर्यो। हेर्नुहोस् है, साधारणतया गस्ती कति तरिकाले गर्न सकिन्छ भने नर्मल्ली हामीले 8 तरिकाले गर्न सक्छौँ। त्यो भनेको विशेष गस्ती हो, विशेष कुनै गस्ती हुनसक्छ, विशेष सूचना पायो भने। अब गस्ती कुन अवस्थामा गरिन्छ त भन्ने लाग्न सक्छ। ए गस्ती भनेको चाहिँ पहिला सूचना पाउँछ। हेर्नुहोस् है, सूचना भनेको सुराखीले चाहिँ पहिला सूचना दिन्छ होइन। तपाईँलाई चाहिँ सुराखी भनेको चाहिँ सूचना दिने व्यक्ति, सुराग भनेको चाहिँ सूचना भन्नुहोस् अथवा चाहिँ प्रमाण भन्नुहोस्, पहिला पाउँछौँ, त्यसपछि मात्र हामी गस्तीमा जाने हो। एउटा नर्मल गस्ती हुन्छ, डेली लाइफमा गर्ने गस्ती, नियमित गस्ती भइ नै हाल्यो, दैनिकी गर्ने गस्ती। अर्को भनेको गस्ती कस्तो त भन्दा चाहिँ अब विशेष गस्ती भनेको चाहिँ कुनै विशेष दिन सबैजना जानुपर्छ कि, वन रक्षकदेखि लिएर चाहिँ डिएफओसम्म सबैजना जानुपर्छ। त्यो भनेको तपाईँलाई विशेष गस्ती हो। कहिलेकाहीँ त्यो विशेष सूचना प्राप्त भएको छ सुराखीबाट भने त्यस्तोलाई चाहिँ विशेष गस्ती भन्छ। अब सूचना दिने कुराहरू आइहाल्यो। सूचना है, सुराखी भन्छौँ। सुराखी भन्यो भने, सुराखी भनेको भने के हो त? सुराखी भन्यो भने यो के भनेको कोही व्यक्ति होला नि, कोही व्यक्ति हो भनेको सूचना दिने व्यक्ति हो। सुराखी भनेको सम्झिनुहोस् कि गोप्य रूपमा सूचना दिने व्यक्ति हो भनेर सम्झिनु पर्यो। सम्झिँदै जानुहोस् है, सुराखी भनेको सूचना दिने व्यक्ति हो। त्यो को हो है, कति प्रकारको हुन्छ भनेर सोधिन सक्छ। 3 प्रकारको हुन्छ। यो सूचना दिने व्यक्ति पनि 3 खालका हुन्छन्, 3 प्रकारका हुन्छन्। के के हो भन्यो भने एउटा चाहिँ तपाईँले सम्झिनु पर्यो कि चाहिँ नियमित रूपमा पनि नियमित सूचना दिने व्यक्ति रहेछ भनेर सम्झिनु पर्यो। जो दैनिकी सूचना दिइराख्छ हामीलाई है, डेली रूपमा चाहिँ सूचना दिइराख्छ, त्यो नियमित सुराखी भयो है। सुराख भनेको प्रमाण हो है। सुराख भनेको त्यसले के दियो त सबुत, त्यो कुराहरू हो। सुराखी भनेको व्यक्ति हो, एउटा नियमित सुराखी भयो। दोस्रो भनेको तपाईँले सम्झिनु पर्यो पट्के है, कहिलेकाहीँ पट्के भइहाल्यो, पट्के। तेस्रो भनेको चाहिँ के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ स्वैच्छिक पनि भन्छ, स्वयंसेवक पनि भन्छ। स्वैच्छिक अथवा स्वयंसेवक, स्वैच्छिक भन्नुहोस् अथवा स्वयंसेवक भन्नुहोस्, इच्छा अनुसार चाहिँ सूचना दिने व्यक्ति। उसले इच्छा अनुसार उसले सूचना दिन पनि सक्छ, नदिन पनि सक्छ है। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? नियमित, पट्के र स्वैच्छिक। स्वैच्छिकलाई चाहिँ स्वयंसेवक पनि भन्छ। फेरि कतै कतै अप्सनमा चाहिँ स्वयंसेवक देख्नुभयो भने ए यो त पढेकै थिएन भन्नु भएन है। स्वैच्छिक र स्वयंसेवक भनेको इच्छा अनुसार दिने स्वयंसेवक, स्वयंसेविका गर्नुहुन्छ नि तपाईँले होइन। स्वयंसेविका गर्यो भने के हो त, तपाईँले चाहिँ आफ्नो चाहिँ सेवा गर्नु हो नि होइन, हो त्यो सम्झिनु भयो। स्वैच्छिक र स्वयंसेवक एउटै हो। बाँकी चाहिँ सुराखी भनेको चाहिँ तपाईँलाई नियमित, पट्के र अथवा स्वैच्छिक भन्नु स्वयंसेवक भनेर चाहिँ तिनवटा रहेछन् भनेर सम्झिने हो। यो सूचना पाइसकेपछि मात्रै चाहिँ कुनै कुनै विशेष गस्ती पनि गरिन्छ। विशेष पक्राउ गर्नु पर्यो भने त्यतिखेर त्यो गस्ती परिचालित गरिँदो रहेछ भनेर सम्झिने। यसमा चाहिँ धेरैजसो कर्मचारीहरूको संलग्नता हुन्छ। अर्को चाहिँ नाकाबन्दी गरेर गस्ती, कुनै ठाउँमा चाहिँ घेरबार गरेर बाटो बन्द गरिदिने, त्यसरी पनि गर्न सकियो गस्ती है। एक दिशातर्फ अर्को, एक दिशाबाट चाहिँ अर्को दिशातर्फ, मानौँ कुनै यो क्षेत्र हो भने यहाँबाट सुरु गर्छौँ हामी, सबै क्रमशः हिँड्दै हिँड्दै त्यो अर्को छेउमा पुग्छौँ कि, त्यसरी पनि एउटा एक दिशाबाट अर्को दिशातर्फ चाहिँ जाने गस्ती त्यो पनि गर्न सकियो। निश्चित स्थानमा गरिने गस्ती, कुनै निश्चित ठाउँमा कोर एरियाभित्र, कुनै मुख्य एरियाभित्र पनि मात्रै गस्ती गर्न सकियो होइन, कुनै ठाउँ तोकेर पनि गर्न सकियो। यहाँ देख्न सकिन्छ नि यसो चित्र हेऱ्यो भने है, चित्रहरूले पनि धेरै कुराहरू भन्छ, यो कुराहरू ख्याल गर्ने है। दैनिकी गर्ने गस्ती, डेली गर्ने गस्ती गर्न सकियो र धेरै ठाउँमा एकैपटक गरिने गस्ती भयो, प्रमाण राखेर गर्ने गस्ती भयो, कुनै प्रुफहरू छ भने त्यो राखेर पनि गर्न सकियो। अथवा चाहिँ कहिलेकाहीँ चाहिँ सबुतहरू, जस्तै तपाईँलाई चाहिँ तस्करहरूलाई बोलाउनको लागि पनि के गरिन्छ त भन्दा सबुतहरू राख्ने गरिन्छ, त्यसरी पनि गस्ती गर्न सकियो है। र हिँडेर गस्ती गरिन सकियो, गस्ती गर्ने हो। अब हिँडेर जुन यो गस्ती गरिन्छ यो भनेको सबैभन्दा धेरै गरिने गस्ती हो यो। तर हिँडिरहने गस्ती भनेको चाहिँ यो तपाईँले चाहिँ पेट्रोलिङ भन्छ नि, ए राउन्ड लगाइराख्ने, पेट्रोलिङ गरिराख्ने, जस्तै एक राउन्ड तपाईँले जस्तै वनको एक राउन्ड लगाएर आउनुहुन्छ नि, पेट्रोलिङ भन्छ के, पेट्रोलिङ गरिराख्ने है। तपाईँले चाहिँ पेट्रोलिङ गरिराख्नुपर्छ बेला बेला चाहिँ, त्यो सम्झिने है। अब हेर्नुहोस् त, गस्तीको प्रकारहरू हामीले कसरी विभाजित गर्छौँ। तपाईँलाई कहिलेकाहीँ साधारण सोधिन्छ गस्तीको प्रकार के को हिसाबले सोध्न सक्छ भने क्षेत्रको हिसाबले सोध्न सक्छ, भूगोलको हिसाबले है। समथल क्षेत्रमा हामीले गस्ती गर्छौँ, क्षेत्र जे जे पनि हुन सक्छन्, जस्तै समतल तराई क्षेत्रमा तपाईँले गस्ती गर्नुहुन्छ, त्यो त ठाउँ हो नि, क्षेत्र हो नि। पर्वतीय क्षेत्रमा गर्ने गस्ती हुन्छ पर्वतीय क्षेत्रमा, त्यसै उच्च पर्वतीय क्षेत्रमा गस्ती गरिन्छ। त्यसै गरी चाहिँ हामीले क्षेत्र भनेका त अरू पनि त हो नि, खास एरियाहरू जस्तै कोर एरिया भन्छ नि, भित्री भाग। जङ्गलमा जानुभयो भने तपाईँ जङ्गलको चाहिँ सबै ठाउँमा चाहिँ उत्तिकै चाहिँ वन्यजन्तुहरू फेला पार्नुहुन्न नि, तर कुनै एउटा यस्तो ठाउँ हुन्छ पानीको मुहान भएको अथवा आहारा धेरै भएको ठाउँमा चाहिँ जनावरहरू पनि धेरै देखिन्छ नि। अनि तपाईँले कहिलेकाहीँ जङ्गलमा गएपछि भन्नुहुन्छ नि, उही त्यो ठाउँतिर नजाऊ त्यहाँ बाघ आउँछ भन्छ नि होइन, भन्छ कि भनिँदैन? त्यो ठाउँ नजा त्यहाँ अजिङ्गर छ भन्ने हुन्छ कि छ नि होइन, त्यस्तो हुन्छ नि। कुनै एउटा भित्री एउटा मुख्य एरिया के, वन जङ्गलमा जानुभयो भने सबै ठाउँमा उत्तिकै त पाउँदैन, तर कुनै कुनै ठाउँमा चाहिँ यस्तो कोर एरिया हुन्छ, मुख्य एरिया हुन्छ जहाँ चाहिँ वन्यजन्तुको धेरै सङ्ख्या पाउँछ, हो त्यस्तोलाई कोर एरिया भन्छ। जहाँ कोर एरिया छ त्यसमा चाहिँ तस्करहरूको पनि धेरै चाहिँ सङ्ख्या त्यतै पाउँछ भनेर सम्झिने, उनीहरूको धेरै संलग्नता भनेको त्यस्तै कोर एरिया हो, भित्री भागमा हो। हो त्यो ठाउँमा चाहिँ त्यो गरिने गस्ती फरक हुन जान्छ है। त्यसरी मध्यवर्ती क्षेत्र वरिपरि गरिने गस्ती हो। यी चाहिँ क्षेत्रका हिसाबले गस्ती राखियो। समयको हिसाबले पढ्नु भएको छ है, बिहान गस्ती गरिन्छ, दिउँसो गस्ती गरिन्छ, राति गस्ती गरिन्छ है। त्यसमा पनि प्रभावकारी गस्ती कुन रहेछ भन्नुहोस् त? दिएका मध्ये निम्न प्रभावकारी गस्ती कुन हो? कि माथिका सबै भन्ने अप्सन राखिदियो चौथोमा भने कुन लगाउनुहुन्थ्यो? यहाँ चाहिँ चौथो अप्सनमा चाहिँ डीमा चाहिँ माथिका सबै भन्ने अप्सन राखिदियो भने कुन लगाउनुहुन्थ्यो? माथिका सबै हो, राति लगाउनुहुन्थ्यो। ल यति चाहिँ जान्नु भएको छ, ल यहाँसम्म चाहिँ जान्नु भएको छ भनेपछि अब साधनको हिसाबले इम्पोर्टेन्ट वान, साधनको हिसाबले हेर्नुहोस् है, मिन्स अफ ट्रान्सपोर्टेसन, हामीले साधन प्रयोग गरेर पनि गस्ती गर्छौँ है। पैदल हिँडेर गरिने गस्ती, यो सबैभन्दा चाहिँ धेरै गरिने गस्ती। अब यसमा क्वेसन के सोधिन्छ भने पहाडी तथा दुर्गम अथवा विकट क्षेत्रमा चाहिँ गरिने गस्ती कुन हो भनेर सोधिन्छ, अथवा कुन तरिकाको गस्ती गर्नुहुन्छ भनेर सोधिन्छ। ख्याल गर्नुहोस् है, सोधेको क्वेसन हो यो चाहिँ। पहाडी क्षेत्र, दुर्गम क्षेत्रतिर, हिमाली क्षेत्रतिर कुन गस्ती गर्नुहुन्छ भनेर सोध्यो भने लजिक पनि लगाउनु तपाईँहरूले है। अब कोशीको अथवा चाहिँ अलिक उच्च भेगमा, कोशी प्रदेशको चाहिँ अलिकति दुर्गम ठाउँतिर कुन गस्ती गर्नुहुन्छ भनेर सोधिन सक्छ। कोशी प्रदेशको चाहिँ दुर्गम जिल्लामा, दुर्गम ठाउँमा चाहिँ कस्तो प्रकारको गस्ती गर्छ भन्यो भने के सम्झिने भन्दा चाहिँ तपाईँले चाहिँ त्यतिखेर पैदल गस्ती भनेर टिक लगाउनु पर्यो। मेरो नेट स्लो हो र तपाईँहरूको कमेन्ट अहिलेसम्म पनि त्यही आइरहेछ, राति राति भन्ने आइरहेछ। हेर्नुहोस् है, क्वेसन मैले के भने तपाईँलाई क्वेसन यो हेर्नुहोस् है, यो पहिला यो कर्णालीमा पनि सोधिसकेको छ। कोशीमा के सोध्न सक्छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कोशी प्रदेशको पनि अलिक उच्च भेग छ नि, उच्च ठाउँतिर होइन, अब त्यो पनि आखिर चाहिँ त्यो पनि धेरै पहाडहरू छन्, त्यो चाहिँ दुर्गम ठाउँतिर चाहिँ तपाईँले कोशी प्रदेशको चाहिँ दुर्गम जिल्लाहरू अथवा दुर्गम ठाउँतिर गस्ती गर्नु पर्यो भने साधनको हिसाबले चाहिँ कुन गस्ती गर्नुपर्छ भनेर चाहिँ सोध्न सक्छ। त्यतिखेर अप्सन त्यहाँ के हुन्छ त भन्यो भने तपाईँले चाहिँ यहाँ काउन्ट गर्नु न है, तपाईँले चाहिँ समथल तराई क्षेत्रमा अथवा क्षेत्रको हिसाबले तपाईँले कसरी पनि बाँड्न सकिन्छ भने नि यो त तपाईँलाई यो भयो, नत्र हिमाल पहाड तराई यो तिनवटा अथवा चाहिँ पर्वतीय हिसाबले चाहिँ तपाईँले तिन प्रकारले पनि गर्न सकियो। तर त्यसैभित्र चाहिँ जस्तै तराईभित्रको पनि कुनै कोर एरिया होला होइन, अब त्यसको त्यहाँ संरक्षित क्षेत्र वरिपरि मध्यवर्ती क्षेत्र भइ नै हाल्छ है, त्यो बुझ्नु पर्यो ल। सो के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ जस्ट वेट है त, एक मिनट है त। स्टुडेन्टहरूले अहिले पेमेन्ट गर्नुहुन्छ, विद्यार्थीवर्गलाई पनि गाह्रो छ। ल त्यही भएर आफ्नो सिट चाहिँ सुरक्षित टाइममा चाहिँ बुकिङ गरिहाल्नुहोस् है, यदि चाहिँ त्यो हुन त तपाईँहरूको ऊ हो। ल हेर्नुहोस् है, सबैभन्दा धेरै गस्ती यो साधनको हिसाबले कुन गरिन्छ भनेर सोधिहाल्यो भने, अथवा चाहिँ तपाईँलाई पहाडी, विकट, दुर्गम यस्तो ठाउँहरू अथवा चाहिँ दरार एकदमै हुन्छ नि विकट ठाउँतिर तोकिदिइहाल्यो भने कुन गस्ती गरिन्छ भने तपाईँले के सम्झिने, पैदल हो। त्यहाँ साधन स्रोतहरू तपाईँले खोजेर हुँदैन है, पैदलै सम्झिने।
तपाईँहरूका ती दुईटा खुट्टा साधन पनि सम्झिनु पर्यो है, पैदल गस्ती नै हो भनेर बुझ्ने है। तपाईँलाई परीक्षामा सोधिहाल्यो विकट जिल्लामा चाहिँ कस्तो प्रकारको गस्ती गरिन्छ, कोशी प्रदेशको चाहिँ विकट जिल्लामा चाहिँ अथवा चाहिँ कुनै ठाउँ तोकेर चाहिँ कुन गस्ती गरिन्छ भनेर सोध्यो भने त्यहाँ साधनको हिसाबले पैदल टिक लगाउनु पर्यो है। क्लियर एभ्रिवान, बुझिराख्नु भएको छ नि है। अर्को भनेको चाहिँ अब चाहिँ साधन स्रोतहरूको अन्तर्गत तपाईँले चाहिँ साइकलहरू, मोटरसाइकलहरू, सवारी साधनहरू चाहिँ प्रयोग गरेर पनि गस्ती गरिन्छ। जस्तै तराई क्षेत्रमा हेर्नुहोस् त, अथवा प्लेन ल्यान्डहरूमा जहाँ जहाँसम्म साइकलहरू चल्छ अथवा चाहिँ साधन चल्छ त्यहाँबाट पनि गस्ती गर्न सकियो। त्यो भनेको चाहिँ साधन प्रयोग भयो है, दुई प्रकार भयो। अर्को चाहिँ अब यो नदी नालाहरू वारपार गर्नु पर्यो, गस्ती त जुनसुकै ठाउँमा जुनसुकै क्षेत्रमा पनि हुनसक्छ है। सर क्षेत्र र समयको आधारमा 8 किसिमले गस्ती गरिन्छ। क्षेत्र र समयले होइन नि सर, समयले त यहाँ 3 प्रकारको उल्लेख गरिदिएको छ त, हेर्नुहोस् त स्क्रिनमा हेर्नुहुन्न तपाईँहरूले, हेर्नुहोस् त यहाँ के भनेको छ, यहाँ समयको हिसाबले 3 प्रकारको हेर्नुहोस्, बिहान समयको हिसाबले बिहान, दिउँसो र राति, यो सकियो कुरा टुङ्गियो। समयको हिसाबले अब 8 भयो त भएन नि, 3 प्रकार हो। समयले 8 कसरी हुनसक्छ र, लजिक लगाउनु न। अब साधनको हिसाबले भन्यो भने 4 प्रकारको सम्झिनु पऱ्यो कि साधनको हिसाबले। यो अब 4 के के भन्यो भने एउटा पैदल गस्ती भइहाल्यो, अर्को भनेको सवारी साधन। सवारी साधन भनेको तपाईँले के के आउन सक्छ त भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ त्यहाँ चाहिँ साइकलहरू, जिपहरू, भ्यानहरू आउन सक्छन् है। तराई तथा समतल क्षेत्रमा हामीले के गर्छौँ त, त्यही साइकल, जिप, भ्यानहरू प्रयोग गर्छौँ नि। अर्को भनेको चाहिँ यो डुङ्गाहरू प्रयोग गर्ने भनेको नदी नालाहरू वारपार गर्नु पऱ्यो। यो पनि डुङ्गाहरू आउनु भनेको त अब यो किस्तीहरू, डुङ्गाहरू, नाउहरू जे जे जस्ता छन् ती सबै चाहिँ के हुन् त भन्दाखेरि त्यो पनि एक किसिमको साधन हो नि। खोलाहरू पार गर्नुपर्ने, खोला नालाहरूको लागि चाहिँ, खोला नालाको लागि, खोला नालाहरूको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा किस्तीहरू प्रयोग गर्छौँ, नाउहरू तिनीहरू प्रयोग गर्छौँ। साइकल भनेको चाहिँ त यो भनेको तराई क्षेत्रमा चाहिँ हामीले साधन स्रोतको रूपमा साइकल, मोटरसाइकल यस्तो प्रयोग गर्न सक्यौँ। अब अर्को भनेको जनावर आयो नि त साधन है। जनावर भनेको जस्तो जनावरमा पनि हात्ती घोडाहरू चाहिँ प्रयोग गर्छौँ है। हात्ती घोडा जस्ता चाहिँ ठुला जनावरहरू चाहिँ प्रयोग गर्छौँ। कस्तो ठाउँको लागि भन्यो भने यो चाहिँ हामीले चाहिँ तराईमा पनि हेर्नुहोस् त झाडीहरू धेरै भएको ठाउँहरू हुन्छ नि, दलदले क्षेत्रहरू भयो जहाँ चाहिँ मान्छे गयो भने चाहिँ हिलोमा चाहिँ खुट्टा गाडिन्छ, मान्छे हिँड्न सक्दैन, दलदल क्षेत्र छ, पुरै घाँसै घाँस छ, चारकोसे झाडी छ, त्यसमा चाहिँ मान्छे हिँडेर सम्भव छ त छैन नि, त्यसमा त ठुला जनावर प्रयोग गर्नु पर्यो नि, हात्ती त्यतिखेर प्रयोग गर्नु पर्यो कि। दलदल भएको ठाउँमा जहाँ चाहिँ तपाईँ गयो भने तपाईँको खुट्टा सानो छ, हिलोमा गाडिन्छ, म गस्तीमा जाँदै जाँदैन भन्नुहुन्छ, अनि अर्को दिन जागिर छोडिदिन्छु भन्ने हुन्छ। त्यस्तो ठाउँमा पठायो भने के गर्नु पर्यो त, अब हात्ती घोडाहरूको प्रयोग गरेर पनि गस्ती गर्नु पर्यो, किनभने तपाईँहरूको चाहिँ अप्ठ्यारो ठाउँमा सम्झिनु पर्यो कि। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? ल अब हेर्नुहोस् है, मैले यहाँ के भने साधनको हिसाबले चाहिँ के के हो भन्यो भने तपाईँले चाहिँ के भन्नुभयो है, साइकल, जिप, भ्यानहरू बनेको एउटा साइकल त्यो साधन भइहाल्यो, त्यो भनेको तपाईँले तराई तथा समतल क्षेत्रमा गर्ने गस्ती रहेछ भनेर सम्झिनु पर्यो है। यो साइकल, जिप, भ्यान भनेको चाहिँ यो तराईको चाहिँ समतल क्षेत्रमा गरिने गस्ती हो है। साइकल, जिप, भ्यान भनेको त अब पहाडमा हिमालमा खोजेर हुँदैन, तराईमै हो भने चाहिँ लजिक लाउनु पर्यो। अर्को भनेको चाहिँ पैदल गस्ती, पैदल नेपालमै चाहिँ सबभन्दा बढी चाहिँ गस्ती चाहिँ पैदल हो, त्यसमा पनि पहाडी दुर्गम क्षेत्रतिर त यो गस्ती गर्नै परिहाल्यो, पैदल गस्ती है। सबैभन्दा धेरै गरिने गस्ती के हो भने पैदल गस्ती, विशेष गरी पहाडी विकाट हिमाली जिल्लाहरूमा गर्ने गस्ती। पहाड लेखिदिन्छु बुझ्नु होला है, पहाडी जिल्ला टिपोट पनि गर्दा हुन्छ, पहाडी र हिमालीमा, सरी हिमाली है, पहाडी र हिमालीमा चाहिँ यो गस्ती गरिँदैछ भनेर सम्झिने। त्यसपछि गएर चाहिँ अर्को भनेको चाहिँ अब तपाईँहरूलाई चाहिँ डुङ्गाहरूको प्रयोग गरिने भनेको कस्तो ठाउँमा होला भने खोलाहरू भयो भने, खोला खोल्साहरू भयो भने, खोला नालाहरूमा चाहिँ अब नदीहरू वारपार गर्नु पर्यो, त्यतिखेर पनि गस्ती त गर्नु पर्यो नि होइन। खोला वारी तपाईँहरू खोला पारी चाहिँ तस्करहरू भयो भने के गर्नु पर्यो, जान त पर्यो नि, नियन्त्रणमा त लिनु पर्यो नि, त्यतिखेर चाहिँ यस्तो नाउहरू यो किस्तीहरूको प्रयोग गर्नु पर्यो। बुझ्नु भएको छ नि। अब अप्ठ्यारो ठाउँ छ, यो जनावरको प्रयोग कतिखेर गरिने त भन्दाखेरि चाहिँ, किन जनावरभन्दा छिटो हिँड्ने त साधनहरू त हामीसँग अरू पनि छ नि। अब यो एकदमै घाँसे झाडीहरू भयो, घाँस दलदले क्षेत्र भयो, पानी त्यो पानी जमेको छ एकदमै चाहिँ अब जाउँ भने चाहिँ खुट्टा डुब्छ, गाडी चाहिँ हिलो हिलो छ। अब त्यस्तो ठाउँमा के गर्ने भन्दाखेरि त्यतिखेर तपाईँले चाहिँ अब हात्तीहरू जस्ता घोडाहरू जस्ता ठुला जनावर प्रयोग गर्ने हो है। तराईको चाहिँ अप्ठ्यारो ठाउँमा, अप्ठ्यारो है, अप्ठ्यारो ठाउँमा चाहिँ है, तराईको कहाँ त प्रायः जसो यो हामी जनावरको प्रयोग गर्ने। अब तपाईँले चाहिँ हात्ती तपाईँले चाहिँ हिमालमा खोजेर पनि हुँदैन, फेरि लजिक लगाउने, बुझ्नु पऱ्यो कि सानो कुराहरू फेरि नभनेर तपाईँले चाहिँ बुझ्नुहुन्न है। अब यहाँ चाहिँ अब हात्तीहरूको प्रयोग गरेको छ, हिमालमा हात्ती खोजेर सम्भव छैन, त्यही भएर चाहिँ तराईको चाहिँ अप्ठ्यारो ठाउँमा चाहिँ ओसिलो पोसिलो दलदले क्षेत्र छ भने त्यस्तो ठाउँमा चाहिँ के छ त हामीले चाहिँ झाडीहरू, अप्ठ्यारो झाडी भएको ठाउँमा है, झाडी पनि लेख्दिन्छु सर्ट फर्ममा, बुझ्नु पऱ्यो तपाईँहरूले सबै कुराहरू। झाडी भएको ठाउँमा चाहिँ के गरिँदो रहेछ त भन्दाखेरि चाहिँ जनावरको प्रयोग गर्दो रहेछौँ भनेर बुझ्ने। हात्ती घोडा जस्ता जनावरहरू हामीले प्रयोग गरेर गस्ती गरिँदो रहेछ। भनेको साधनको हिसाबले कति प्रकार भयो त? अब 4 प्रकारको भयो नि है। यो बुझ्ने तपाईँहरूले, बुझ्नुभयो? ल अब गस्ती गर्ने कर्मचारीमा हुनुपर्ने गुणहरू। अब त गस्ती त भयो, लगभग गस्तीको हामीले चाहिँ कसरी गरिन्छ भन्ने कुराहरू बुझियो। अब यो मेन भनेको चाहिँ गस्तीका तपाईँहरू कर्मचारीमा हुनुपर्ने गुणहरू के, क्वालिटीहरू, जुन ग्रुपमा हल्ला गर्नुहुन्छ, सर यो गरौँ ऊ गरौँ भन्नुहुन्छ नि, तपाईँहरू के के हुनुहुन्छ, के के हुनुपर्छ, के के हुनु हुँदैन त है। यी कुरा चाहिँ ख्याल गर्ने। कहिलेकाहीँ गस्तीमा हुनुपर्ने गुणहरू के के हो, यहाँबाट क्वेसन राखिदिन सक्छ है। तपाईँहरूलाई चाहिँ आफ्नो अधिकार र कर्तव्य चाहिँ जानकार हुनुपर्छ। तपाईँको काम कर्तव्य के हो, दायित्व के हो, यो कुराहरूको चाहिँ जानकार भएको हुनुपर्छ प्रत्येक वन रक्षकले। कहाँसम्मको तपाईँको कामको दायरा, प्रमुख काम के हो, गर्न हुने काम के हो, गर्न नहुने काम के हो, सबै चाहिँ तपाईँले जानकारी भएको हुनुपर्छ, बाटो टाटो हुनुपर्छ। तपाईँले सबै यो आफ्नो काम कर्तव्य अधिकारको चाहिँ ज्ञान भएको हुनुपर्छ है। कर्मचारीमा हुनुपर्ने गुणहरू, तपाईँले गस्तीको क्रममा चाहिँ कर्मचारीमा हुनुपर्ने गुणहरू त्यही हो। तपाईँलाई काम विभाजित गरिदिएको हुन्छ। काम कसले तोकिदिएको हुन्छ तपाईँलाई गस्तीको क्रममा? गस्तीको क्रममा तपाईँलाई चाहिँ तपाईँहरूको काम कर्तव्य कसले तोकिदिएको हुन्छ? तपाईँहरूको प्रत्येक काम बाँडफाँड गरिएको हुन्छ नि। कमान्डरले प्रत्येक वन रक्षकको काम बाँडिदिएको हुन्छ है। कमान्डरले तपाईँहरू प्रत्येकको चाहिँ काम विभाजित गरिदिएको हुन्छ, कसले के गर्ने कसले के गर्ने, सबैको काम हुन्छ। हो, सबैले आफ्नो कामको चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्छ, कमान्डरको आदेशको पालना गर्नुपर्दो रहेछ भनेर चाहिँ बुझ्ने तपाईँहरूले है। त्यसपछि गएर चाहिँ सब यो चाहिँ एकदमै चनाखो हुने, गस्तीमा हुनुहुन्छ चनाखो भइएन भने लाटो जस्तो लाटो गाँडो जस्तो भयो भने सकियो, डुबियो है। एकदमै चनाखो बाटो टाटो हुने गस्तीको क्रममा कहिलेकाहीँ तपाईँमाथि पनि एट्याक हुनसक्छ, तपाईँहरूको पनि आफ्नो स्वास्थ्यको ख्याल गर्ने, आफ्नो सुरक्षाको ख्याल गर्ने, साथीको पनि सुरक्षाको ख्याल गर्ने, त्यसको लागि बाटो टाटो हुनु पऱ्यो नि। सो निडर हुने, नडराउने हुने। यो कातर हुनुभयो भने वनमा गएर कामै छैन। रातिको समयमा गस्ती गर्नुभयो भने मुटु मुखमा आउँछ है, त्यो कुराहरू ख्याल गर्नु पऱ्यो। एकदमै चाहिँ निडर स्वभावको हुनु पऱ्यो, नडराउने, डर नमान्ने। रातिको समयमा चाहिँ डर मान्नुभयो भने त्यही हो, मुटु चाहिँ मुखमा आउँछ, पछि हातमा ल्याउनुपर्छ है त, बुझ्नुभयो नि। सो एकदमै निडर स्वभावको, ब्रेभ हुनु पऱ्यो, चनाखो हुनु पऱ्यो। हो, त्यो आक्रमण हुनसक्छ, सबै कुरा चनाखो हुनुपर्छ कि जनावरले कुनै समयमा पनि आक्रमण गर्न सक्छ तपाईँहरूलाई चाहिँ जनावर मात्र नभएर तस्करहरूले पनि गर्न सक्छ। त्यो भएको हुनाले चाहिँ धेरै कुराहरू चाहिँ यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्दछ, यी गुणहरू हुन् भनेर बुझ्ने है। र वन्यजन्तु र वन सम्पदाले चाहिँ असर पुर्याउनु हुँदैन, कुनै पनि त्यस्तो कार्य गर्न हुँदैन है। वन्यजन्तु र वन सम्पदालाई हामीले कुनै पनि असर पुर्याउने खालको गतिविधि गर्न हुँदैन। त्यो बिना आवश्यक गस्तीको क्रममा चाहिँ पट्याक पुटक त्यो हाँगाहरू अथवा रुख बिरुवाहरू चाहिँ त्यो बोट बिरुवाहरू चाहिँ भर्खरै पलाउन लागेका चाहिँ हात भाँगाहरू सुरु सुरुमा यो वनमा आएपछि गर्छन् कि यस्तो चाहिँ अनावश्यक रूपमा चाहिँ पट्याक पुटुक भाँचेर हिँडिरहेको हुन्छन्, त्यो गर्नु हुँदैन। अनावश्यक कुरामा त के गर्नै भएन नि होइन। त्यो चाहिँ तपाईँले चाहिँ आवश्यक छैन भने चाहिँ त्यो बिरुवाहरू चाहिँ भर्खरै उमारिन त्यो हुर्किन लागेका चाहिँ भर्खरै ती पालुवाहरू त्यस्ता चाहिँ पट्याक पुटुक भाँचिएका देखिन्छन् होइन, त्यो गरिएका देखिन्छन्, त्यस्तो पनि गर्नु हुँदैन। कसै कसैको नेचर बानी हुन्छ कि त्यो भाँच्दै हिँड्ने। र आफ्नो गस्ती चाहिँ इलाकाको प्रत्येक क्षेत्रको बारेमा चाहिँ राम्ररी जानकारी हुनुपर्छ र जिज्ञासा पनि राख्नुपर्छ है। सबै कुराहरू कहाँ कुन ठाउँ कस्तो के भइराखेको छ अपडेट लिइराख्ने खालको हुनुपर्छ, बाटो टाटो हुनु पर्यो। यी कुराहरू चाहिँ एउटा चाहिँ वन रक्षकमा हुनुपर्ने गुणहरू, क्वालिटीहरू हुन् भनेर सम्झिने है। र गस्तीमा जाने वन कर्मचारीले चाहिँ अपनाउनु पर्ने तरिकाहरू के के तरिका अपनाउनु पर्छ, के के हुनुपर्छ त भन्यो भने तपाईँले चाहिँ मौसम अनुसारको चाहिँ पोसाक लगाउनुपर्छ है। तपाईँहरूले चाहिँ लुगाहरू भनेको चाहिँ तपाईँहरूले लगाउने पोसाकहरू भनेको चाहिँ मौसम अनुसार हो। पानी परिरहेको छ, तपाईँले चाहिँ एकदमै सुट प्यान्ट लगाएर हिँड्नुभयो भने त्यो सुहाउँदैन, त्यो जच्दैन। त्यही भएर चाहिँ त्यही अनुसारको रेनकोटहरूको व्यवस्था हुनु पर्यो। एकदमै गर्मी छ, तपाईँले चाहिँ फेरि रेनकोट लगाएर हिँड्नुभयो भने त्यो पनि काम लाग्दैन। त्यही भएर चाहिँ अब आवश्यकता परिस्थिति अनुसार चाहिँ हामीले प्रयोग गर्ने हो। र गस्ती जानको लागि चाहिँ आदेश भएको सूचनाको विवरण जान्नुपर्ने हुन्छ है। कहाँ कुन ठाउँ कतिखेर कुन क्षेत्र प्रयोग गर्दैछौँ यी कुराहरूको चाहिँ जानकारी हुनुपर्छ। र गस्ती कमान्डरलाई चाहिँ चिन्नुपर्छ, को हो त हाम्रो कमान्डर, उसले चाहिँ हामीले चाहिँ के चाहिँ आदेश दिन्छ, यी कुराहरू चाहिँ भुल्न हुँदैन है। त्यतिखेर मैयो भन्ने भयो भने यहाँ अहिले चाहिँ मैयो भन्ने हुन्छ, त्यहाँ मैयो भन्नुभयो भने सकियो त्यसपछि है। र आवश्यकता अनुसार चाहिँ हात हतियारहरू, कलम कापीहरू र नोटबुकहरू चाहिँ अथवा चाहिँ सञ्चार साधनहरू चाहिँ बोक्नुपर्छ है। यो अघि तपाईँले हेर्नुहोस् त, सासु भनेको थियो नि, सामग्रीको कुराहरू है, सासु रिसाचे भन्ने शब्द ख्याल गर्नुभएको थियो। पाँचवटा कुराले चाहिँ प्रमुख ध्यान दिनुपर्छ भनेको थियो नि वन गस्तीमा, याद छ कि छैन? सासु रिसाचे बिर्सिनु भयो खै त? सासु रिसाचे भन्ने बिर्सिनु भयो कि याद छ तपाईँहरूलाई? भर्खरै पढाएको 10 मिनट पनि भएको छैन है। हो, सासु रिसाचे भनेको पहिलो कुराहरू चाहिँ सामग्रीको जोहो गर्ने कुराहरू, सामग्रीको बन्दोबस्त गर्ने कुराहरू, त्यो कुराहरू चाहिँ हुनै पर्यो है।
त्यसरी चाहिँ रातको समयमा भयो भने टर्चहरू आवश्यक पर्न सक्छ, लट्ठीहरू आवश्यक पर्न सक्छ अथवा छडीहरू आवश्यक पर्न सक्छ। हात हतियार कुराहरू भयो, हात हतियार पनि चाहिँ लिनु पर्यो है। त्यो हात हतियार चल्छ कि चल्दैन ती कुराहरू पनि ख्याल गर्नु पर्यो। त्यसै डोरी साथमा बोक्नुपर्छ र आफ्नो चाहिँ सानो ब्याग पनि चाहिँ प्याकिङ गर्नुपर्छ, ब्याग प्याकिङ गरेर चाहिँ लिनुपर्छ। पानीको बोतलहरू यी कुराहरू चाहिँ चाहिन्छ नि, सामग्री कुराहरू सामान्य कुराहरू छन्, यी लिनु पर्यो है। र कतिपय अवस्थामा चाहिँ सुरक्षाका लागि चाहिँ आगो बाल्नुपर्ने भएका लागि चाहिँ कहिलेकाहीँ चाहिँ अब वन जङ्गलमा चाहिँ जसले जाडो महिनामा पनि तपाईँले चाहिँ जानुपर्छ, त्यतिखेर चाहिँ चिसो होला होइन, आगो पनि बाल्नुपर्ने अवस्था हुनसक्छ। किनभने तपाईँ 24 घन्टा वनमा खटिने हो नि त होइन र। भनाइको हिसाबले अब एकचोटि पढ्नुहोस्, 24 घन्टा चाहिँ खटिनु पर्दो रहेछ। तपाईँलाई त्यही भएर रासन भत्ता पनि दिएको छ नि त होइन। हो, 24 घन्टा खटिनु पऱ्यो भने कहिलेकाहीँ चाहिँ त्यो होला नि त होइन। कतिपय कुराहरू चाहिँ बाँध्नलाई काम लाग्छ नि त डोरीहरू होइन र। कतिकाहीँ डोरी चढेर पनि जानुपर्छ, विभिन्न ठाउँमा त्यस्तो परिस्थिति आउँछ। सो त्यसको लागि हो है। रुख चढ्नुको काम के हो त? रुख मात्रै हुन्छ त कहिलेकाहीँ, डोरी चढेर पनि जानु उक्लिनु पर्ने हुन्छ, बुझ्नुभयो? तपाईँले रुख चढ्नुको नत्र किन वनमा काम लाग्थ्यो ल भन्नुहोस् त? रुख चढ्न तपाईँलाई यो फिजिकलमा किन राखिदिन्थ्यो होला त? चढ्नु पर्ने हुन्छ, रुख भयो भने रुख चढ्ने हो, रुख चढ्नु भने डोरी चढ्ने हो तपाईँले सामग्रीहरू। अथवा चाहिँ तपाईँले कहिले बाँध्न पऱ्यो कुनैलाई भने त्यतिखेर पनि डोरीको काम लाग्ने हो है, डोरीको त्यसमा काम लाग्छ ल। सो आगो बाल्नु पर्ने भएको हुनाले चाहिँ सलाईहरू, लाइटरहरू जस्तो कुराहरू पनि बन्दोबस्त गर्नुपर्छ। र गस्ती जान तोकिएको भन्दा चाहिँ 10 मिनट अगाडि चाहिँ तयारी भइसक्ने, रेडी भइराख्ने है। एकदमै चाहिँ गस्ती जानुभन्दा तोकिएको समयभन्दा 10 मिनट अगाडि चाहिँ आफू रेडी भइराख्ने। र लामो समय गस्ती गर्नु जानुपर्ने अवस्था भए आकस्मिक रूपमा चाहिँ लामो समय बस्ने ठाउँमा अथवा बाहिर जानुपर्ने भएकाले सुक्खा चाहिँ खानाको तयारी गर्ने अथवा चाहिँ तपाईँले चाहिँ यस्तो अलि धेरै समय चाहिँ वन जङ्गलमा व्यतीत गर्नुपर्ने देखियो भने आफूले चाहिँ खाने सामग्रीहरू पनि लिनु पर्यो है। र गस्ती जाने टोलीको चाहिँ गस्ती उद्देश्यबारे चाहिँ स्पष्ट पारिदिनुपर्छ। यी सामान्य कुराहरू भइहाल्यो है। गस्तीमा रहँदाखेरि वनकर्ममा चाहिँ यो चाहिँ ध्यान दिनुपर्ने कुराहरू, गस्तीमा रहँदा यो तिनवटा फेज पढ्नु भएको छ नि तपाईँहरूले है, पहिला पढ्नु भएको छ। गस्तीमा रहँदा के गर्ने, गस्ती जानुभन्दा अगाडि पढ्यौँ। अब गस्तीमा रहँदाखेरि गस्तीको चाहिँ अब चरणको हिसाबले विभाजित गर्ने हो भने 3 चरणमा गरिन्छ। एउटा चाहिँ गस्ती जानु पूर्व हामीले के के गर्ने गऱ्यौँ, जस्तै हामीले चाहिँ समयमा चाहिँ हामीले प्याकिङ गर्ने कुराहरू सबै गर्नुभयो तपाईँले, 10 मिनट अगाडि नै चाहिँ ग्रुपमा आउनुभयो, कमान्डरको आदेश, कमान्डर को हो भनेर चिन्यौँ, कमान्डरले के आदेश दिन्छ भन्ने चाहिँ कुराहरू गऱ्यौँ, साथीमा गस्तीमा चाहिँ कतिजना जाँदैछौँ, कुन ठाउँ जाँदैछौँ, यी कुराहरू चाहिँ जानकारी पायौँ। अब गस्तीमा छौँ, अब सम्झिनुहोस्, अब हामी गस्तीमा छौँ, गस्तीमा के के गर्दो रहेछौँ त है। गस्तीमा हुँदाखेरि के गर्ने त, समयमै प्रस्थान हुने, कमान्डरले भनेअनुसारको काम गर्ने, प्रत्येकलाई चाहिँ काम दिएको हुन्छ, विभाजित गरिदिएको हुन्छ, त्यो काम गर्ने, एकदमै अनुशासित रहने, सबैभन्दा कम अपुग भएको तपाईँलाई यही नै छ, यो चाहिँ ख्याल गर्ने है, अनुशासित रहने। र अपराधीले चाहिँ प्रयोग गर्ने रुटहरू अथवा चाहिँ निगरानी गर्ने, कुन रुटले कुन बाटो चाहिँ प्रयोग गर्दैछ त। र साङ्केतिक भाषामा चाहिँ कोड ल्याङ्ग्वेजमा चाहिँ कुराकानी गर्ने, गर्नु पर्यो भने मात्रै है, त्यहाँ कोड ल्याङ्ग्वेज हुन्छ, त्यो कोड ल्याङ्ग्वेजमा कुराहरू गर्ने हो। तपाईँलाई चाहिँ जस्तै चराचुरुङ्गीको जनावरको आवाज निकालेर प्रत्येकको कोड हुन्छ, त्यो कोड आवाजमा प्रयोग गर्ने हो होइन। अब त्यहाँ गएर चाहिँ वन जङ्गलमा गएर लेडिजहरूले टिकटक बनाउन थाल्नुभयो, बोइजहरूले चाहिँ हल्ला गर्न थाल्नुभयो भने त्यहाँ सकियो है, त्यहाँ कारवाहीमा परिहाल्नुहुन्छ। र कुनै प्रमाणहरू भेटियो भने त्यो सुरक्षित तौरले राख्नुपर्छ। हो, प्रमाण भनेको चाहिँ सुराग सम्झिनु पऱ्यो। अघि सुराखी भनेको सूचना दिने व्यक्ति, यो प्रमाण भनेको चाहिँ सुराग सम्झिनु पऱ्यो। यो चाहिँ के हो त, प्रुफ हो है। र टोलीलाई चाहिँ एकअर्काको अवस्था सहयोग पर्ने खण्डमा अथवा आवश्यक परेको खण्डमा चाहिँ हामीले सहयोग चाहिँ गर्नुपर्छ है। दोस्रो फ्यामिली भनेको तपाईँलाई चाहिँ तपाईँहरूको साथी हो नि, जो जो नाम निकाल्नुहुन्छ त्यसपछि सबैभन्दा हितैषी साथी हुन जान्छ कि, तिमी बिना बाँच्न सक्दिनँ म भन्ने हुन्छ नि, हो त्यसपछि हुन्छ। अब यो जागिर खाइसकेपछि है त। त्यही भएर चाहिँ तपाईँले के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ अब अहिले चाहिँ फेसबुकमा अथवा चाहिँ रातभरि त्यो तपाईँले तिमी बिना बाँच्न सक्दिनँ म भन्ने तपाईँ जो जसले च्याट गर्नुहुन्छ छोडिदिनुहोस् त्यो। यो जागिर आएपछि त्यसपछि तिमी बिना बाँच्न सक्दिनँ म भन्ने हुन्छ, जाउँ न प्रियसँगै जाउँ काम गर्न जाउँ भन्ने हुन्छ त्यसपछि है त। त्यो ख्याल गर्नु पऱ्यो ल। सो आवश्यक परेको खण्डमा चाहिँ के गर्नु पऱ्यो त, सहयोग गर्न जरुरी रहेछ भनेर सम्झिने। र अपराधी भेटाएको खण्डमा चाहिँ नउम्किने गरी चाहिँ समात्नुपर्छ। त्यहाँ उम्किहाल्यो, तपाईँले चाहिँ लापरवाही गर्नुभयो भने तपाईँलाई चाहिँ स्पष्टीकरण दिनुपर्छ है। अब त्यो स्पष्टीकरण हुँदाखेरि फेरि त्यो खोज अनुसन्धान हुँदाखेरि तपाईँहरू चाहिँ त्यसमा मिलेमत्तो देखियो केही देखियो भने फेरि त्यो चाहिँ लम्बिँदै जान्छ, कसुर तपाईँले चाहिँ धेरै कुराहरू समस्या भोग्नुपर्छ है। सो अपराधीलाई चाहिँ कुटपिट गर्नै हुँदैन, हामीले अघि पढ्नु भएको छ, तपाईँले चाहिँ एकदम निर्दोष सरहको व्यवहार गर्नुपर्छ नियन्त्रणमा ल्याइसके पश्चात चाहिँ है, त्यो कुराहरू बुझ्नु पर्यो।
त्यसै गरी चाहिँ आवश्यक कागजातहरू जस्तै घटनास्थल मुचुल्काहरू भयो, बरामदी मुचुल्काहरू, पक्राउ पुर्जी भयो, थुनुवा पुर्जी लगायतका कागजातहरू तयार गर्नुपर्छ यदि कुनै व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिइसके पश्चात चाहिँ, र म्याद बाहेक चाहिँ 24 घन्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ है। गस्तीको यो नोट जति छ यो सबै पढ्नुहोस्, योभन्दा बाहिरको क्वेसनै आउँदैन। र टुरा वन्यजन्तुहरू भेटियो भने उद्धार गर्नुपर्छ। अब टुराको नाम आइहाल्यो, यसै हामी कुरा गरौँ है। यहाँसम्म सबै बुझ्नु भएको छ नि? यहाँसम्म सबैले बुझ्नु भएको छ कि पहिला कमेन्ट गर्नुहोस्, सबैले कमेन्ट गर्नुहोस् है। हतार केही छैन, हतार केही पनि छैन है। सबैले बुझिया छ कि छैन यहाँसम्म पहिला त्यति हेर्नुहोस्। बुझेको छैन भन्ने ठाउँमा बुझेको छैन भन्नुहोस्, बुझेको छ भने सबै बुझेको छ सर लेख्नुहोस्, त्यसपछि मात्र म अगाडि बढ्छु है। क्लियर छ नि? अर्को ग्रुपको हेर्न भ्याएको छैन, पहिला यो ग्रुपको हेरौँ। यो तपाईँहरू जो पेमेन्ट ग्रुप हुनुहुन्छ, अर्को ग्रुप जो आज जोइन हुनुभएको छ एक दिनको लागि, तपाईँहरू चाहिँ आफ्नो सिट सुरक्षित गर्नुहोस् है, अर्को दिन लिङ्क आउँदैन। बुस्ट क्लासको ग्रुपमा जोइन हुन बाँकी ग्रुप विद्यार्थीले चाहिँ तपाईँ जो अर्को ग्रुपमा बस्नु भएको छ अहिले, तपाईँहरू चाहिँ जोइन हुनुलाई है। ल, सबैको बुझेको छ भन्ने कमेन्ट आएको छ, तपाईँहरूले बुझ्नुभयो भने मैले पनि बुझाउन सकेँ भन्ने हुन्छ। सबै क्लियर तपाईँको बोलीबाटै भन्नुभएको छ, ल धन्यवाद है। ल, यहाँसम्म जानियो भने यहाँसम्म परिप्रापूर्वक भइसकेको छ। अब हेर्नुहोस् है, उद्धारको कुराहरू आयो, उद्धार भन्ने कुराहरू आयो। उद्धार भनेको चाहिँ के हो भन्यो भने के हो त? उद्धार भनेको के हो शब्द भन्नुहोस् त। उद्धार भनेको चाहिँ के हो? वन्यजन्तुको हकहितमा काम गर्नु होइन र? त्यही हो नि। उद्धार गर्नु भनेको चाहिँ वन्यजन्तुलाई चाहिँ सहयोग गर्नु भन्नुहोस्, वन्यजन्तुको हकहितमा गरिने काम हो है। पुर्जी कुन कति बेला चाहिँ प्रयोग हुन्छ सर भन्नुभएको छ। म थोरै पुर्जीको कुराहरू गर्छु रोक्नुहोस् है, पहिला यति भ्याउँ त्यसपछि पुर्जीको कुरा गरिदिन्छु है त यसैमा है। वन्यजन्तुको हकहितमा गरिनु काम नै के त? उद्धार गर्नु भनेको वन्यजन्तुलाई रेस्क्यु गर्नु भनेको उसको हकहितमा गरिने काम हो, सिम्पल कुराहरू छ, त्यसलाई उद्धार भनिँदो रहेछ भनेर सम्झिने। अब वनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँले हेर्नुहोस् त, सधैँ सधैँ चाहिँ अब एकदमै चाहिँ नर्मल खालका वन्यजन्तु हुँदैनन्, कहिलेकाहीँ चाहिँ आहाराका हिसाबले एकअर्कालाई चाहिँ असर पारेका वन्यजन्तुहरू हुन सक्छन्, कोही घाइते कोही कोही एकदमै निरोगी पनि हुन्छन्, कोही घाइते रोगी पनि हुन्छन्, कोही चोटपटक लागेका होइन, त्यस्ता खालका हुन्छन्। वन्यजन्तु फरक फरक भेटिन्छ। त्यो भेटीको क्रममा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि त तपाईँलाई चाहिँ है, त्यो भेटीको क्रममा चाहिँ वन्यजन्तु चाहिँ भेटिएको खण्डमा हेर्नुहोस् है, अब उद्धार गर्नु पर्यो, मानव गस्तीको क्रममा चाहिँ कुनै वन्यजन्तु चाहिँ घाइते अवस्थामा फेला पार्नुभयो है, क्वेसन बुझ्दै जानु होला है। कुनै वन्यजन्तु चाहिँ घाइते अवस्थामा चाहिँ फेला पार्नुभयो, फेला पारिसकेको छ, फेला पार्नुभयो है। अब भने घाइते वन्यजन्तु फेला पार्नु भएको छ भने तपाईँ वनरक्षकको काम के हो त? तपाईँको त काम भनेको त के हो त? वन र वन्यजन्तु दुइटैको संरक्षण गर्नु हो नि। अब यो वन्यजन्तुको पनि त संरक्षण गरिदिनु पऱ्यो नि होइन, हितमा काम गरिदिनु पऱ्यो नि। त्यसपछि तपाईँले के गर्नु त भन्दाखेरि चाहिँ त्यहाँ अप्सन धेरै राख्छ है, धेरै अप्सन भन्नाले के राख्छ त? तपाईँले चाहिँ प्रहरी कार्यालयमा लिएर बुझाउने, आफैले घरमा लिएर उपचार गराउने, आफैले अस्पतालमा लिएर, अब त्यहाँ अप्सन त उसको दिमागमा जस्तो क्वेसन आउँछ उयो अप्सन बनाइदिने हो है। सुन्नुहोस् है, अप्ठ्यारोलाई परेकालाई उद्धार गर्नु अनिलजी, ल ठिक छ है। हेर्नुहोस् है, के भन्छ, वन गस्तीको क्रममा चाहिँ घाइते कुनै पनि वन्यजन्तुको बच्चा तोकिदिन सक्छ, मृगको, हात्तीको, भालुको, जुनसुकै वन्यजन्तुको तोकिदिन सक्छ है। कुनै वन गस्तीको क्रममा कुनै पनि वन्यजन्तुको बच्चा चाहिँ घाइते अवस्थामा फेला पार्यो भने वनरक्षकले के गर्नुपर्छ भन्छ। घाइते छ भन्ने थाहा छ हामीलाई, त्यो वन गस्तीको क्रममा हामीले देखिसक्यो भने अब वनरक्षकको काम के हो भन्ने हुन्छ। अनि अप्सन के बनाइदिन्छ हेर्नुहोस्, अप्सन धेरै बनाइदिन सक्छ। तपाईँलाई चाहिँ अस्पताल लिएर आफैले उपचार गराउने, अस्पताल आफूले घर लिएर उपचार गराउने, अथवा चाहिँ प्रहरी कार्यालयमा बुझाउने, इलाका प्रहरीमा लिएर बुझाउने, अथवा चाहिँ तपाईँले चाहिँ त्यत्तिकै छोडिदिने होइन, अथवा चाहिँ तपाईँले चाहिँ डिभिजन वन कार्यालयमा लिने बुझाउने, अथवा चाहिँ निकुञ्ज कार्यालयमा लिएर बुझाउने, यति चाहिँ सम्भावित हुन् नि। अथवा चाहिँ फोन गरेर चाहिँ साथीलाई बोलाउने, डिएफओलाई चाहिँ सूचना दिने, यतिसम्म अप्सनहरू बन्न सक्छन्। यसमा चाहिँ तपाईँले के हेर्नु हो, लेखिहाल्नु हो नि, निकुञ्जको कार्यालयमा लिएर बुझाउने लागिरहेको थियो, यही हो। तपाईँले चाहिँ धेरै छिटो भन्नुभयो है त। अब हेर्नुहोस् है, निकुञ्ज भनेको तपाईँहरू वनरक्षकको काम पर्ने ठाउँ होइन के, गेम स्काउटको त्यो चाहिँ क्या कुरा सुन्दै गर्नु होला है सबैले चाहिँ, मेरो बोलीमा ख्याल गर्नुहोस् है। वनरक्षकले भनेको चाहिँ केही पनि नगर्ने, तपाईँले आफै उपचार गर्ने पनि तपाईँहरूको काम होइन है। आफैले तपाईँले उद्धार गरेर चाहिँ त्यो तपाईँले चाहिँ त्यो घरमा लिएर पाल्ने तपाईँको त्यो अधिकार पनि हुँदैन। यो प्रहरी कार्यालयमा बुझाउने कुरा पनि भएन, इलाका प्रहरीमा बुझाउने कुरा पनि भएन है। तपाईँले काम के हो त भन्दाखेरि चाहिँ त्यस्तोलाई चाहिँ तपाईँले त्यस्तो अवस्थामा कुनै वन्यजन्तुको बच्चा फेला पार्नुभयो भने तपाईँले चाहिँ अब तपाईँको सम्बन्धित निकाय भने कहाँ हो, सम्बन्धित निकाय भने कहाँ हो?
डिभिजन वन कार्यालय हो नि, हो डिभिजन वन कार्यालयमा बुझाउने है, डिभिजन वन कार्यालयमा बुझाउने। त्यहाँ अप्सनमा डिभिजन वन कार्यालयमा बुझाउने छ भने डिभिजन वन कार्यालय बुझाउने, तर त्यहाँ फेरि हेर्नुहोस् है, झुकिनलाई विद्यार्थीले के लगाउँछन्, एमा डिभिजन वन कार्यालय लिएर बुझाउने, बीमा चाहिँ राष्ट्रिय निकुञ्जमा लिएर बुझाउने भन्यो भने आखिर यो वन्यजन्तु उद्धार गरिएको यो घाइते वन्यजन्तु जाने त निकुञ्जमा हो अन्तिममा, तर तपाईँले चाहिँ लिएर पठाउने होइन कि, त्यो चाहिँ पहिला डिभिजन वन कार्यालयमा जान्छ, डिभिजन वन कार्यालयको प्रक्रिया अनुसार बल्ल चाहिँ त्यो निकुञ्जमा जाने हो। त्यो भएको हुनाले चाहिँ तपाईँको पहिलो काम भनेको कहाँसम्म सम्झिने, म वन कार्यालयको कर्मचारी हो, म सिधै डिभिजन वन कार्यालयमा लिन्छु र बुझ्छु बुझाउँछु भनेर मात्रै बुझ्नु पर्यो। ठिक छ, यहाँसम्म त जान्नुहुन्छ नि। अब ल धेरै बुझायो भने तपाईँहरूको धेरै चाहिँ फेरि कन्फ्युजन क्रिएट हुन्छ है। घाइते वन्यजन्तुको अवस्था, वन्यजन्तु फेला पाऱ्यो भने के गरिँदो रहेछ त? डिभिजन वन कार्यालयमा लिएर बुझाउनु पर्दो रहेछ। अब डिभिजन वन कार्यालय तोकेको छैन भने सम्बन्धित निकाय भने होला, सम्बन्धित निकाय टिक लगाउने है। यहाँसम्म जान्नुभयो नि, सबै क्लियर? घाइते वन्यजन्तु यो धेरै सोधेको छ है। हो, निकुञ्जलाई चाहिँ डिभिजनले दिने हो, त्यो तपाईँले दिने होइन। तपाईँ गएर चाहिँ फेरि जान्ने पल्टिनु हुँदैन है। सो बुझ्ने यो कुराहरू। अनि आफैले चाहिँ उपचार गराउने होइन, अस्पताल लिएर उपचार गराउने यस्ता यस्ता अप्सन राखेर झुक्काइदिन्छ, चिप्लाइदिन्छ, केही गर्ने होइन। म चाहिँ मेरो त्यति धेरै अधिकार हुँदैन, मैले चाहिँ निकुञ्ज कार्यालयमा लिएर बुझाउँछु भन्ने यो धेरै पटक सोधेको प्रश्न भएको हुनाले। अब यो त घाइते अवस्थामा थियो यो वन्यजन्तु, हामीले चाहिँ निकुञ्ज कार्यालयमा लिएर बुझायौँ। अब क्वेसन थोरै घुमाइदियो है। वन गस्तीको क्रममा चाहिँ कुनै वन्यजन्तुको बच्चा चाहिँ फेला पारेमा के गर्नुपर्छ भनेर सोधिन्छ, सोधेको प्रश्न है, के गर्ने भनेर सोधिन्छ है। वन गस्तीको क्रममा यहाँ चाहिँ घाइते साइते केही तोकेको छैन, वन गस्तीको क्रममा चाहिँ कुनै वन्यजन्तुको फेला पारेमा के गर्ने भन्छ है। त्यहाँ अप्सनमा यदि चाहिँ सुन्नुहोस् है, त्यहाँ अप्सनमा चाहिँ पहिला त्यहाँ टुरो हो कि होइन भनेर यकिन गर्ने भन्ने अप्सन आएको छ भने त्यो टिक लगाइहाल्ने, किनभने हामीले केही गर्ने होइन। पहिला चाहिँ त्यो वन्यजन्तु कस्तो अवस्था, वन्यजन्तुको अवस्था, टुरो भनेको त्यसको चाहिँ आमा बुवा नजिक छन् कि छैनन् त है, टुरो हो कि होइन त त्यो पहिला त्यो कुरालाई चाहिँ यकिन गर्ने है, यकिन गर्ने है। अनि तपाईँले केही गर्ने त्यो छोडिदिने, त्यही छोडिदिने है, पहिला त्यसलाई त्यही छोडिदिने हो। अब अशक्त छ, घाइते छ अथवा चाहिँ रोगी छ भने त्यसलाई मात्र हामीले चाहिँ निकुञ्जमा यसरी यो तपाईँले डिभिजन वन कार्यालयमा लिएर बुझाउने हो। पहिलो भनेको चाहिँ के हो त भने त्यस्तो वन्यजन्तुको बच्चा चाहिँ दियो त्यहाँ देख्नुभयो भने तपाईँले चाहिँ केही पनि गर्ने होइन, पहिला टुरो हो कि होइन भनेर यकिन गर्ने। रेस्क्यु गर्न जानुभयो, त्यहीँ आसपास चाहिँ वन्यजन्तुको चाहिँ त्यो टुरो भनेर जब तपाईँ जानुभयो तर त्यो टुरो थिएन, अरू वन्यजन्तुले तपाईँमाथि आक्रमण गर्छ है। यो कुराहरू ख्याल गर्ने। अनि अर्को सोधिन सक्छ, वन गस्तीको क्रममा चाहिँ कुनै व्यक्ति आएर चाहिँ तपाईँलाई चाहिँ अब मृगको बच्चा अथवा भालुको बच्चा चाहिँ तपाईँलाई थमाइदियो भने अथवा थमाइदियो भनेको चाहिँ हातमा दियो अथवा होइन तपाईँलाई चाहिँ बुझायो भने अब तपाईँले के गर्ने भनेर सोधिएको छ, सोधेको प्रश्न हो यो चाहिँ। कुनै वन्य हेर्नुहोस् है, कति धेरै क्वेसन भनेको छु मैले है। है टुरो भने पनि यदि टुरो भने यकिन भइहाल्यो भने बल्ल चाहिँ लिएर चाहिँ पनि डिभिजन वन कार्यालयमा बुझाउने, केही समय पालिन्छ पछि चाहिँ रिलिज गरिने हो है। एकदमै कमजोर छ, टुरो छ भन्ने अब त्यो एकदमै चाहिँ मर्ने खालको देखिन्छ भने त्यसलाई चाहिँ लिएर रेस्क्यु गर्ने काम हो तपाईँहरूको। अब अर्को क्वेसन मैले तपाईँलाई के भने, कोही व्यक्ति आएर चाहिँ तपाईँलाई वन्यजन्तुको बच्चा दियो भने तपाईँले के गर्ने भन्ने हुन्छ, क्वेसन सिचुएसन बनाइदिन्छ कि झुक्क्याउने खालको सिम्पल क्वेसन सोध्छ। कोही मान्छे आएर चाहिँ तपाईँलाई चाहिँ वन्यजन्तु चाहिँ बच्चा चाहिँ साथमा तपाईँलाई हातमा थमाइदियो भने अब तपाईँको काम के हो भन्ने हुन्छ, घरमा लिएर पाल्ने भन्ने अप्सन पहिला राखिदिन्छ, किन लाग्छ नि त घरमा लिएर पालौँ पालौँ भन्ने फिल हुन्छ नि तपाईँहरूलाई पनि होइन। हो पाल्ने होइन तपाईँहरूले है, त्यो पनि लिएर कहाँ बुझाउने हो त? डिएफओ कार्यालयमा बुझाउने है, डिभिजन वन कार्यालयमा बुझाउने हो। यतिसम्म जान्न पर्यो है। त्यहाँ निकुञ्जमा बुझाउने, प्रहरी कार्यालयमा बुझाउने, दुनियाँदारी बुझाउने भन्ने हुन्छ, के लगाउने त्यो तपाईँहरूले चाहिँ त्यो लगाउने कुरै भएन है। यति चाहिँ अब क्लियर हुनु पर्यो, अब अरू सोच्नु पर्दैन। ल यहाँ चाहिँ पुग्यो, अब घाइते यिनीहरू कुराहरू आइहाल्यो है। अब गस्ती पश्चात के गर्ने त? अब गस्ती सकियो, गस्तीको क्रममा रह्यो, हामीले चाहिँ उद्धार सुधार गर्ने कुराहरू सबै गऱ्यौँ। अब गस्ती पश्चात के गर्ने त है? गस्ती पश्चात चाहिँ सम्पूर्ण टोलीका सदस्यहरू बसेर चाहिँ समीक्षा गर्ने, गस्ती आजको कस्तो रह्यो, कसैलाई चोटपटक लाग्यो कि, प्रत्येकको राय लिने। त्यो कसले सुन्छ त भन्दा चाहिँ गस्तीको कमान्डरले सुन्ने हो नि। अघि म तपाईँलाई के भनेको थिएँ, तपाईँहरू चाहिँ गस्तीका सदस्यहरूले चाहिँ कसलाई जानकारी गराउनुपर्छ भन्दाखेरि तपाईँले कसलाई भन्नुभएको थियो? वन अधिकृतलाई। गस्तीका टोलीका सदस्य साथीहरूले चाहिँ कसलाई जानकारी गराउनुपर्छ भन्दाखेरि चाहिँ कसलाई भन्नुभएको थियो? वन अधिकृतलाई भन्नुभएको थियो होइन। अब यहाँ को रहेछ त? त्यहाँ त कमान्डर हुन्छ नि। तपाईँ सबै चाहिँ विभिन्न कामहरू विभाजित गरिदिएको हुन्छ। अन्तिममा चाहिँ तपाईँले कमान्डरलाई चाहिँ कहाँ के के भयो त, के के देख्नुभयो त, के के सबुतहरू छ त तपाईँहरूसँग, कमान्डरलाई दिने। कमान्डरले कसलाई गर्छ त फेरि आफूभन्दा माथिल्लो निकायलाई चाहिँ खबरदारी गर्छ है, रिपोर्टिङ गर्छ।
यसको प्रतिवेदन पनि तयार गरिन्छ, कुन दिन अभिलेख राख्ने गरिन्छ, कुन दिन कुन ठाउँमा गस्ती गरियो, कति समय थियो, कतिजना सदस्यहरू थियो, के उद्देश्य थियो, के प्राप्ति भयो त, यो कुराहरू चाहिँ हुन्छ। र कुनै पनि गस्तीको क्रममा चाहिँ कुनै पनि टोलीका सदस्य साथीहरूलाई चाहिँ चोटपटक लाग्यो भने उपचारको व्यवस्था चाहिँ मिलाउनु पर्छ भनेर चाहिँ बुझ्ने। यहाँसम्म चाहिँ क्लियर हुनु पर्यो, यति चाहिँ जान्नु पर्यो है। आफूले माथिल्लो पद जो पनि हुनसक्छ, वन अधिकृत पनि हुनसक्छ, रेन्जर पनि हुनसक्छ। सबै ठाउँमा चाहिँ डिएफ यो सब डिभिजन वन कार्यालय वन अधिकृतले हेरेको भन्ने हुँदैन। कहिलेकाहीँ चाहिँ दरबन्दी नभएको ठाउँमा अथवा चाहिँ अपुग भएको ठाउँमा, अहिले चाहिँ नभएको ठाउँमा रेन्जरले पनि कार्यालय प्रमुख भएर हेरेको हुन्छ है। गस्ती जाने चाहिँ वन कर्मचारीलाई चाहिँ हुनुपर्ने कस्तो कस्तो कुराको चाहिँ जानकारी हुनुपर्छ भन्यो भने है, त्यो अघिकै कुराहरू आइसक्यो, यही सेम कुरा हो। गस्तीको उद्देश्यबारे वन कर्मचारीमा चाहिँ आफ्नो काम कर्तव्य अधिकारको कुराहरू, तत्कालीन चाहिँ परिस्थिति समयहरूको अध्ययन गर्ने कुराहरू है, गस्तीका चाहिँ उद्देश्यहरू, गस्ती गर्ने तरिकाहरू बारेमा चाहिँ यो कर्मचारीलाई थाहा हुनु पर्यो, कुन टाइममा चाहिँ कस्तो खालको गस्ती गर्ने। त्यसै आफ्नो इलाकाको वनको भौगोलिक स्थितिहरूको बारेमा जानकारी हुनु पर्यो, कुन ठाउँमा कस्तो छ, के छ, रुटहरू, क्षेत्र कस्तो छ, अप्ठ्यारो बाटो, राम्रो बाटो, सुविधाजनक बाटो होइन, ती कुराहरू हेर्नु पर्यो। सम्भावित चोरी हुने स्थानहरू कस्तो ठाउँमा हुनसक्छ भन्ने कुराहरू चाहिँ जानकारी हुनु पर्यो। अलिक बाटो चलाक हुनु पर्यो है। अपराधी मनोवृत्ति भएका अथवा चाहिँ दुष्टभित्र विचार भएकालाई चाहिँ के गर्नुपर्छ चाहिँ त्यस्तालाई चाहिँ हतोत्साहित तुल्याउनु पर्यो। ती कुराहरू पनि यसैमा ख्याल गर्नु पर्यो है त। अब यहाँ चाहिँ पास्टमा सोधेका प्रश्न छन्, एकचोटि यति पनि प्र्याकपुरक पार्ने। यहाँसम्म माथिको सबै आएको छ नि है। कसैलाई चाहिँ केही समस्या छ भने भनिहाल्नुहोस् है। अब मैले क्वेसन अभ्यास गराउँछु यो पास्टमा सोधेका क्वेसनहरू। यो च्याप्टर आज यहीँ इन्ड गर्नुपर्छ, सिम्पल क्वेसन छ। यहाँसम्म सबैले जान्नु भएको छ। हाम्रो जमुनाजी, जमुना हाम्रो यता यो हाम्रो कुन ग्रुप हो भनेको यो अहिले कुनै ग्रुप त हुनुहुन्न तपाईँहरू, यो 30 जना जति जोइन हुनुभएको छ। विष्णा थापाजी, यहाँसम्म सबै आइरहेको छ नि। शर्मिलाजी है, हरि सर, जो जो हुनुहुन्छ, जो जोको चाहिँ ग्रुपमा जोइन गर्न भ्याएको छैन तपाईँले एकचोटि मेसेज गर्नु होला है। ल, सबैले जान्नु भएको छ, यहाँसम्म सबैले बुझ्नु भएको छ। यो आजको आजै प्र्याकपुरक पार्ने, योभन्दा बढी केही चाहिँदा पनि चाहिँदैन। गस्तीबाट सोध्यो भने यसैलाई चाहिँ आधार मानेर सोध्छ, अब यसैलाई चाहिँ परीक्षामा प्र्याकपुरक पारिहाल्ने। ल, अब गस्तीमा चाहिँ गस्तीका केही क्वेसनहरू हेरौँ त है। वन गस्ती जाँदा चाहिँ अब क्वेसन के के राख्दै रहेछ ल हेर्नुहोस् है। वन गस्ती गर्दा चाहिँ बाटोमा घाइते जनावर भेटिएमा के गर्नुपर्छ भनेको छ। के गर्ने भने नि है, वन गस्ती गर्दाखेरि अब तपाईँलाई वन रक्षक सोधियो, वन गस्तीको क्रममा वन रक्षकले चाहिँ घाइते जनावरहरू भेट्यो, घाइते अशक्त यस्ता खालका वन्य जनावरहरू, रोगग्रस्त जनावरहरू भेटियो भने के गर्ने भने एउटै कुरा हो, नजिकको वन कार्यालयमा लिएर बुझाउने, डिभिजन वन कार्यालयमा लिएर बुझाउ भने हो। त्यहाँ तपाईँले अघि क्वेसन प्र्याक्टिस गरायो नि माथि, त्यो निकुञ्जमा, प्रहरी कार्यालयमा, घरमा लिएर पाल्ने, अस्पतालमा आफै उपचार गर्ने, त्यो केही पनि गर्ने होइन, सिधै डिभिजन वन कार्यालयमा लिएर बुझाउने, सकियो। त्यसपछि डिभिजन वन कार्यालयले बाँकी प्रक्रिया गरेर ऊ औषधि उपचार गर्छ अनि वासस्थानमा छोडिदिन्छ पछिको प्रक्रिया। सिम्पल होइन त, टुङ्गियो काम है, जानियो, आयो नि यो एन्सर। अब वन गस्तीको क्रममा चाहिँ बाटोमा घाइते जनावरहरू भेटियो भने के गर्ने भन्ने हुन्छ, के लेख्ने तपाईँले, के आउनु पर्छ दिमागमा पहिलो अप्सन, यो अप्सन हेर्नै पर्दैन, डिभिजन वन कार्यालयमा लिएर बुझाउने। त्यसपछि डिभिजन वन कार्यालयले बाँकी प्रक्रियाहरू गर्छ, त्यो तपाईँहरूको काम त टुङ्गियो नि। वन गस्तीको क्रममा वन रक्षकले के गर्नुपर्छ भने वन रक्षकले वनमा घाइते जनावर छ भने यो डिभिजन वन कार्यालयसँग पुर्याइदिने काम मात्रै हो, बाँकी प्रक्रिया अरूले गर्ने हो है, सकियो। सो वन गस्तीमा जाँदा चाहिँ कुन भाषामा कुराकानी गर्नुपर्छ भने जापानिज, कोरियन, अङ्ग्रेजी, नेपाली, हिन्दी कुनमा गर्ने त है? त्यतिखेर हामीले चाहिँ साङ्केतिक भाषाको प्रयोग गर्नुपर्छ, सिम्बोलिक ल्याङ्ग्वेज, कोड ल्याङ्ग्वेज प्रयोग गर्ने है। बुझ्नुभयो नि? साङ्केतिक भाषाको चाहिँ प्रयोग गर्नु पर्दो रहेछ भन्ने सम्झिने त्यतिखेर। तपाईँले चाहिँ त्यतिखेर चाहिँ अङ्ग्रेजी झाड्न थाल्नुभयो है, खुबै अङ्ग्रेजी आउँछ भने चाहिँ अङ्ग्रेजीमा चाहिँ पुरै गफ दिन थाल्नुभयो भने सकियो। त्यसपछि त्यहाँ पनि अरूले बुझ्नु भएन, फेरि आफूले पनि बुझ्नु भएन, समस्या छ। टोलीको आफूले बोलेको कुराहरू आफ्नो साथीले बुझेन भने त्यहाँ पनि समस्या छ। त्यही भएर कोड ल्याङ्ग्वेज प्र्याक्टिस गरिएको हुन्छ, जानुभन्दा अगाडि चाहिँ यो कोड ल्याङ्ग्वेजको प्रयोग गरिएको हुन्छ है। टोलीले बुझ्न पर्यो, तस्करहरूले बुझ्नु भएन, फेरि तस्करहरूले बुझ्यो भने तपाईँले बोलेको अर्थै रहेन कि, त्यो कुरा पनि ख्याल गर्नु पर्यो। तपाईँ र तपाईँको टोलीले चाहिँ बुझ्नु पर्यो, तर आफूले बोलेको फेरि आफ्नो साथीले बुझेन, आफ्नो साथीले बोलेको आफूले बुझेन भने त्यहाँ पनि समस्या छ। एउटालाई नेपाली आउँथेन, अर्कोलाई अङ्ग्रेजी आउँथेन, दुइटैमा कन्भर्सेसन भयो, केही पनि जानिएन हुन्छ नि है, त्यो ख्याल गर्नु पऱ्यो है। ल यति भए बुझ्नुहुन्छ। गस्तीमा चाहिँ के को भाषा प्रयोग गरिँदो रहेछ त? साङ्केतिक भाषाको प्रयोग गरिँदो रहेछ, बुझ्नु पऱ्यो। र वन गस्तीमा जाँदा चाहिँ कसको योजनामा जानुपर्छ है? हेर्नुहोस् त, धेरै पटक सोधेको क्वेसन हो यो। कसको चाहिँ योजनामा जानु पर्दो रहेछ त भन्यो भने तपाईँलाई चाहिँ वन गस्तीको क्रममा चाहिँ कसको योजनामा जाँदो रहेछ भने नि तपाईँहरूको सबै थोक भनेको चाहिँ कमान्डर हो। कमान्डरको योजनामा जानु पर्दो रहेछ, कमान्डरको पालना गर्नु पर्दो रहेछ भनेर गस्ती टोलीको प्रमुख भनेकै कमान्डर हुन्छ है। र गस्तीमा जानुभन्दा पहिला चाहिँ केलाई ध्यान दिनुपर्छ भने नि, गस्तीमा जानुभन्दा पहिलाको प्रमुख काम के हो भने नि योजना बनाउनु है। यो पनि ख्याल गर्नुलाई, योजना बनाउनु एकचोटि सोधेको छ, कुनै क्वेसन पनि छुटाउनु हुन्न कि हामीले त जताबाट सोध्छ त्यसैबाट प्र्याक पार्नुपर्छ है। योजना बनाउनु, गस्तीमा जानुभन्दा पहिला के योजना बनाउनु भनेर लेख्यो भने पहिला हामीले चाहिँ गस्तीमा जानुभन्दा पहिला के गर्छौँ, योजना बनाउँछौँ नि, योजना बनाउने है। यो एकचोटि सोधेको क्वेसन छ, यसलाई पनि यसो दिमागमा सेभ गरिहाल्नुहोस् त तपाईँहरूले मानसपटलमा है। गस्तीमा जानुभन्दा पहिला हामीले पहिलो काम के हो भने योजना बनाउने हो। किनभने हामीले गस्तीमा चाहिँ कतिजना लिने, के के साधन लिने, कुन ठाउँमा प्रयोग गर्ने, एउटा प्लान हुन्छ नि होइन। प्लान भइसकेपछि अनि त्यो प्लानलाई चाहिँ एक्सनमा उतार्ने हो नि है। पहिला प्लान बनाउँछौँ, जे कुरा पनि पहिला सोध्छौँ यो ठाउँमा यस्तो गर्नुपर्छ, यसरी चाहिँ हामीले काम गर्नुपर्छ भन्ने प्लान बनाउँछौँ, त्यसपछि त्यसलाई चाहिँ एक्सनमा उतार्ने वर्क प्लान हो। सो गस्तीमा जानुभन्दा पहिला के गर्नुपर्छ भन्यो भने अप्सन बनाए, क्वेसन हेर्नुहोस् त, क्वेसनले के भनेको छ, गस्तीमा जानुभन्दा पहिला के गर्नुपर्छ, के गर्ने त, योजना बनाउने। त्यो अप्सन पक्कै पनि योजना हुन्छ, त्यो अप्सन टिक लगाइहाल्ने। सोधेको प्रश्न आयो नि। ल 10 मिनट मात्र लिन्छु अब है, अलि आज धेरै पनि भइसक्यो। ल यो क्वेसन जानियो, कमान्डरको कुराहरूको पालना गर्नुपर्छ, योजना कसले बनाउनुपर्छ, योजनाको कसको पालना गर्नुपर्छ, योजना जान्नुपर्छ, कसको योजनामा जानुपर्छ भन्यो भने सबै चाहिँ कमान्डरको जानुपर्छ भन्ने बुझ्ने। त्यहाँ डिएफओ अरू अरू अप्सन दिए पनि तपाईँले केही लेख्ने होइन। र गस्ती गर्नका लागि चाहिँ आवश्यक सामग्रीहरू के के हुन् भने सामग्रीहरू जुनसुकै पनि तोक्न सक्छ। गस्तीमा चाहिँ हामीले चाहिने सामग्रीहरू जे जे छन्, लट्ठी, डोरी, टर्च, कापी, कलम, फर्स्ट एड बक्स, GPS, क्यामेराहरू, यो सबै चाहिन्छन्, सञ्चारका माध्यमहरू यी सबै चाहिँ लिनु पर्यो। र गस्ती कार्यका लागि चाहिँ गस्ती समूहमा कम्तीमा कतिजना सदस्य हुनुपर्छ भने कतिजना त न्यूनतम पनि 2 जना, बाँकी चाहिँ अब त्यो 7 जना, 10 जना, 12 जना, 20 जना जतिसुकै राखोस्, त्यो चाहिँ उद्देश्य हो, गस्तीको चाहिँ आवश्यकता अनुसार राखिने हो है। हाम्रो यो कमान्डो क्लासको ग्रुपलाई चाहिँ के छ, आवाज सुनिएको छैन हो? कमान्डो क्लासको ग्रुपलाई आवाज सुनिएको छैन कि ढिला सुनिरहेको छ मेरो आवाज? ढिला सुनिएको छ? ढिला सुनिएको छ र? ढिला सुनिया हो? छ छ भन्नुभएको छ, ढिला सुनिया हो र? सुनिरहेछ भन्नु न, ढिला सुनिरहेको छ, छ छ भन्नुहुन्छ, मैले झन् ढिला सुनियो भन्ने भन्छु कि। ल ढिला छ भन्नुभयो, ए ठिक छ, ढिला छ कि ठिक छ लेख्नुभयो के छ? ल भइहाल्यो, नेट प्रब्लम हुन, नेट प्रब्लम तपाईँको है। ल गस्तीको हेर्नुहोस् है, गस्तीमा चाहिँ कम्तीमा पनि 2 जना जानु पर्दो रहेछ, एक्लै जाँदै नजाने, यति चाहिँ दिमागमा हुनु पर्यो। गस्तीमा के के नगर्ने त, एक्लै गस्तीमा जाँदै नजाने, गस्तीमा जान पर्यो भने 2 जना चाहिँ कम्तीमा हुनु पर्यो, किनभने एउटालाई अप्ठ्यारो पर्यो भने अर्को सहयोग गर्ने साथी त हुनु पर्यो नि, त्यो सम्झिनु पर्यो। र साधनको हिसाबमा चाहिँ साधन प्रयोगका आधारमा गस्ती कति प्रकारको हुन्छ भनेर सोध्न सक्छ है। साधनको हिसाबले मिन्स अफ ट्रान्सपोर्टेसन युज गरेर चाहिँ अथवा साधन प्रयोग गरेर चाहिँ हामीले गस्ती कति प्रकारमा वर्गीकरण गर्न सक्छौँ भने 4, जान्नु भएको छ नि है, 4 के के हो भन्यो भने के के हो भन्नुहोस् त? तराई तथा समतल क्षेत्रमा गरिने गस्ती, त्यसमा चाहिँ हामीले तराई तथा समतल क्षेत्रमा के गर्छौँ, त्यही साइकल, भ्यान, जिप, कार जे जे छ त्यही प्रयोग गर्छौँ। त्यसपछि पहाडी तथा हिमाली क्षेत्रमा गरिने गस्ती हो दोस्रो भनेको, त्यसमा हामीले कस्तो गस्ती गर्छौँ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ पैदल गस्ती गर्छौँ प्रायः जसो होइन। नदी क्षेत्र भयो भने हामीले कस्तो खालको साधन प्रयोग गर्दो रहेछौँ त, हेर्नुहोस् है, समतल क्षेत्र भयो भने हामीले कस्तो साधन प्रयोग गऱ्यौँ त, cycle, motorcycle, jeep, van, car जे जे छ तपाईँले त्यो प्रयोग गर्न सकियो है। पहाडी तथा दुर्गम क्षेत्र छ भने हामीले चाहिँ पैदल गस्ती गऱ्यौँ। त्यसै गरी तपाईँले चाहिँ नदी क्षेत्र छ भने नदीमा चाहिँ कस्तो साधन प्रयोग गर्छौँ त भन्दाखेरि चाहिँ किस्ती, डुङ्गाहरू जे जे छन् यिनीहरू प्रयोग गर्छौँ है। अर्को भनेको चाहिँ तराईको अप्ठ्यारो ठाउँ छ, दलदले ठाउँ छ, पानी जमेको ठाउँ छ, जहाँ खुट्टा गाडिन्छ, घाँसे मैदान छ, चारकोसे झाडी छ भने त्यस्तो ठाउँमा हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ त्यस्तो ठाउँमा चाहिँ हामीले जनावरको प्रयोग गर्छौँ, हात्ती, घोडा जस्ता ठुला जनावरहरू प्रयोग गर्छौँ। वन्यजन्तु होइन है, वन्यजन्तु होइन त्यो। त्यसरी वन्यजन्तु भन्दाखेरि त अरू पनि त जोडियो नि त होइन र। घोडा वन्यजन्तु हो त, जनावर मात्रै लेख्नु पऱ्यो, वन्यजन्तु होइन है। फेरि धेरै पनि बेसी बाटो हुनु भएन क्या सरहरू है। ल फेरि वन्यजन्तु भन्यो भने तपाईँले बाघ चढेर गस्ती गर्न जाने हो र, जरायो चढेर जानुहुन्छ, त्यो भएन नि त होइन र। हात्ती ठुला जनावर भनौँ न दुइटा, हात्ती र घोडा। ल फेरि वन्यजन्तुको प्रयोग भन्यो भने त फेरि त्यहाँ अलि अर्थ अर्कै लाग्छ कि, त्यो फरक। अब हेर्नुहोस् है, पहाडी ठाउँमा र विकट दुर्गम ठाउँमा कस्तो साधन प्रयोग गरिन्छ भन्यो भने पैदल हिँडेर बढी गस्ती गरिन्छ, अथवा नेपालमै कुन प्रकारको गस्ती गरिन्छ भने नि नेपाल गरिब छ, धेरै चाहिँ साधन दिन सक्दैन, बढीमा दिइहाल्यो भने मोटरसाइकल हो, त्यही भएर चाहिँ बरु हामी हिँडेरै जान्छौँ, एउटा मोटरसाइकल हुन्छ कतिजनालाई पुग्छ र कहाँ राख्ने र, त्यही भएर चाहिँ हिँडेरै गस्ती गर्नुपर्दो रहेछ, सम्झिनु पर्यो। सो धेरै गस्ती कुन गरिन्छ भने नि यही नै हो, विकट तथा दुर्गम ठाउँमा गरिने गस्ती कुन पैदल गस्ती नै हो, यति बुझ्नु पर्यो। र गस्तीको क्रममा चाहिँ वन पैदावार भेटिएमा के गर्ने भन्ने हुन्छ है। गस्तीको क्रममा चाहिँ वन पैदावार भेटियो भने अघि त हामीले चाहिँ हेर्नुहोस् त यतिसम्म सुनिरहेको छ नि सबैले, हेर्नुहोस् है, अहिलेसम्म पैदलै आवाज आइरहेको छ तपाईँहरूको। ल सुन्नुहोस् त, छोडिदिनुहोस् त्यो पैदल कुरा छोड्नुहोस् अब है। अब चाहिँ गस्तीको क्रममा चाहिँ वन पैदावार भेटियो है, वन पैदावार भेटिएमा के गर्नुपर्छ भने नि मुचुल्का तयारी गर्ने। अघि चाहिँ हामीले चाहिँ हेर्नुहोस् त बाघको कुराहरू गरेको थियौँ, बाघले अथवा चाहिँ कुनै पनि मांसाहारी जनावरले चाहिँ वन्यजन्तु मारेर चाहिँ छोडेको छ भने के गर्नुपर्छ भनेको थिएँ। तपाईँ धेरैले चाहिँ गाड्नुपर्छ, कार्यालयमा बुझाउनुपर्छ, दुनियाँदारी गर्नुपर्छ भन्नुभएको थियो। हामीले त्यो केही छोडिदिन्थ्यौँ किनभने ऊ आहारा थियो होइन, आहारा थियो, आहारा थियो, त्यहाँ त्यो डेड बडीसँग अरू जीव जीवाणुहरू पनि आश्रित छन् नि त होइन, कसैको आहारा बनिदिन सक्छ। तपाईँले पढ्नु भएको छैन त्यो, तपाईँले हाइना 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 भन्नेको हा हा हाँस्ने होला, हाइनाको त पढ्नु भएको छ नि तपाईँले, उसले आफूले मारेको खान्छ त खाँदैन नि, पढ्नु भएको छ नि होइन र? हाइनाले चाहिँ आफूले मारेको मार्छ त मार्दैन नि, उसले त अरूले मारेको छोडेको लास बडी डेड बडिजहरू खान्छ नि, त्यही भएर त उसलाई चाहिँ वातावरणीय स्वच्छ राख्ने जनावर भनेका थियौँ। हो त्यस्तो जनावरको लागि त के भयो त, त्यो त आहारा भयो नि होइन र? त्यहाँ लजिक लगाउनु पऱ्यो कि जब उसले चाहिँ मासु खान पाउँछ, तपाईँहरू जस्तै कि घरमा चाहिँ जब जुन दिन मासु भात हुन्छ तब त्यो दिन चाहिँ पुरै हड्डी हाँस्छ भन्छ नि होइन। हो अब सुन्नुहोस् त, अब हाइना जस्ता जनावरको लागि के भयो त, त्यो त आहारा भयो नि। अथवा गिद्धकै लागि भन्नुहोस् त, गिद्धको लागि पनि त त्यो आहारा हो नि त होइन र? हो त्यही भएर चाहिँ त्यस्तोलाई चाहिँ हामीले पारिस्थितिक हिसाबले सोच्नुपर्छ। त्यो मांसाहारी जनावरले मारेका ती डेड बडिजहरूलाई चाहिँ हामीले केही गर्न हुँदैन। तर अब सुन्नुहोस् है, तर यदि तपाईँलाई चाहिँ त्यो अवस्था होइन, मांसाहारी जनावरले मार्नु भयो, त्यो जनावर रोगग्रस्त भएर मरेको छ भने त्यतिखेर बरु के गर्न सकियो त, गाड्न सकियो। अवस्था हेर्नुहोस् त, सृजना भयो नि, रोगग्रस्त भएर मरेको छ, रोग फैलाइरहेछ भने त्यो जनावरहरू चाहिँ कुहिरहेछ भने त्यसलाई चाहिँ बरु मार्न सकियो कि, त्यसलाई गाड्न सकियो कि, अब त्यसलाई गाड्न सकियो। हेर्नुहोस् है, रोगग्रस्त थियो, एकदमै चाहिँ रोगी थियो भने त्यस्तोलाई अवस्था हेरेर चाहिँ गाड्न सकियो, किनभने त्यसले त अरू जनावरलाई पनि असर पार्छ नि त होइन र? हो त्यो अवस्था बुझ्नु पर्यो, अवस्थाले जे माग्छ त्यही गर्ने हो, बुझ्नु भएको छ ल, यहाँसम्म क्लियर। अब चाहिँ बिरुवा भयो भने चाहिँ वन गस्तीको क्रममा चाहिँ वन पैदावार भेटियो, वन पैदावारमा तपाईँले चाहिँ तस्करहरूले छोडेका अथवा चाहिँ कहिलेकाहीँ के हुन्छ त हौसाइ तुलेर चाहिँ भागिरहेको हुन्छन् कि, अनि जडीबुटीहरू यस्तो यस्तो कुराहरू चाहिँ महत्त्वपूर्ण जडीबुटीहरू छोडेर गएका हुन्छन्। अब जडीबुटी के गर्नु त, जडीबुटी त केही पनि गर्ने होइन, त्यसलाई चाहिँ के गर्ने त भन्दा चाहिँ त्यस्तो भयो भने मुचुल्का तयारी गर्ने के हो, त्यसपछि वन कार्यालयमा लिएर छोडिदिने है। स्क्रिन सेयर भएको छैन र भइरह त, मुचुल्का खडा गरेर वन कार्यालयमा पैदावार भेटियो भने चाहिँ त्यो गर्ने छ हजुर भन्नुभयो। ल बुझिया छ है, तपाईँले बुझिया छ, स्क्रिन सेयर देखेको छैन, उपेन्द्रजीको देखिएको छैन अरे, अरूको स्क्रिन देखिएको छैन र? अलिअलि छिटो भन्नुहोस् त, टाइम धेरै भइसक्यो, ल अलिकति छिटो भन्नुहोस्, मजा आइरहेको छ नि पढ्न चाहिँ, ए बुझिराख्नु भएको छ नि, बुझ्यो भने मजा आउँछ कि, त ध्यान दिनु पऱ्यो त्यसको लागि। ल देखिरहेको छ, तपाईँको नेट स्लो हो सर है। अब हेर्नुहोस् है, वन रक्षकको प्रमुख जिम्मेवारी के हो भने अब वन गस्ती गर्ने प्रमुख जिम्मेवारी सकियो। वन क्षेत्रको गस्ती गर्नुको मुख्य कारण के हो भने हेर्नुहोस् है, कारण के के हो भने कारण यहीँ खुलाइदिन सक्छन् है। वन क्षेत्रको सुरक्षा गर्नु, अघि माथि उद्देश्यहरू, महत्त्वहरू, आवश्यकताहरू जे जे पढाएँ त्यो सबै सम्झिनु पर्यो। वन क्षेत्रको सुरक्षा गर्नु पनि वन गस्तीको आवश्यक त्यो नै कारण हो। वन क्षेत्रको चाहिँ गतिविधिहरूको चाहिँ अनुसन्धान गर्ने कामहरू, वन अपराध नियन्त्रण गर्ने कामहरू, यो सबै चाहिँ गस्ती गर्नुको प्रमुख कारणहरू भनेर सम्झिने। वन क्षेत्रमा गस्तीको क्रममा चाहिँ घाइते भएका चाहिँ तत्काल के गर्नुपर्छ भने अब हेर्नुहोस् है, घाइते भयो भने सक्दो चाहिँ के गर्नुपर्छ त हामीले चाहिँ पहिलो चाहिँ तपाईँले वन गस्तीको क्रममा भनेर जोड्यो भने है, वन क्षेत्रमा गस्तीको क्रममा चाहिँ घाइते भयो भने तत्काल हामीले चाहिँ के गर्नुपर्छ त भन्दा चाहिँ त्यो हामीले चाहिँ डिभिजन वन कार्यालयमा ल्याउने हो। डिभिजन वन कार्यालयमा तपाईँले कहाँ के गर्नुपर्छ भनेर वन रक्षकले भनेर सोध्यो भने वन क्षेत्रमा गस्तीको क्रममा वन रक्षकले घाइते भेटायो भने के गर्ने त डिभिजन वन कार्यालयमा लिएर बुझाउने हो। त्यसपछि उनीहरूले चाहिँ यो बाँकी प्रक्रिया गर्छन्। उनीहरूको अब घाइते छ भने त्यसलाई त्यो प्राथमिक उपचार गराउलान् होइन, जति सक्दो चाँडै चाहिँ उसको स्वास्थ्य संस्था चाहिँ लैजालान्, त्यो उनीहरूको प्रक्रिया हो है। तपाईँहरू आफैले चाहिँ लिएर चाहिँ तपाईँहरू जान्ने बन्ने होइन, यति चाहिँ बुझ्नु पऱ्यो है त। तपाईँहरूको प्रमुख काम भनेको यहाँ बुझाइसकेको छु, त्यही कुराहरू ख्याल गर्ने। उपचार गर्न त गर्नुपर्छ, हामी सबैको दायित्व हो, वन्यजन्तु घाइते छ भने उपचार चाहिँ गर्छौँ, तर यो प्रक्रिया भइसकेपछि गर्ने हो, आफै लिएर चाहिँ हस्पिटलमा गएर उपचार गराउने होइन। र गस्तीमा चाहिँ खटिएका कर्मचारीहरू बिच के कस्तो आवश्यक हुन्छ भने समन्वय गर्न आवश्यक हुन्छ, एकअर्कालाई चाहिँ आवश्यक परेको खण्डमा सहयोग गर्ने ती कुराहरू आवश्यक हुनुपर्छ। गस्तीका उद्देश्यहरू के के हुन् भन्यो भने अपराधलाई नियन्त्रण गर्नु, खबर सङ्कलन गर्नु, वन सम्पदाको संरक्षण गर्नु, चोरी निकासी कम गर्नु, यी चाहिँ उद्देश्यहरू बुझ्ने। अब हेर्नुहोस् त पास्टमा सोधेका क्वेसनहरू यो जान्नुहुन्छ कि हुन्न, ल भिभिआई क्वेसन है, भिभिआई लेफ्ट गर्ने विद्यार्थीलाई घाटा लाग्यो नि होइन, घाटा लाग्छ है। जो जसले अहिले हतार हतारमा लेफ्ट गरिराख्नु भएको छ अब तपाईँहरूलाई चाहिँ घाटा छ। अघि 100 जना हुनुहुन्थ्यो, अहिले 86मा पुग्नु भएको छ। यो तपाईँहरू जो जो यो 14 जना जुन लेफ्ट गर्नुभएको छ छुट्छ, अनि फेरि पछि कहाँबाट पढाइ हुन्छ त, बुझिन्छ कहाँबाट। ल हेर्नुहोस् है, अहिलेसम्म सोधेका पास्ट क्वेसन जति छन् गस्तीबाट सबै राखिदिएको छु, अनि अप्सन पनि त्योसँग जोडिएका अप्सनहरू पनि राखिदिएको छु। पहिलो क्वेसन हेर्नुहोस् त 14 नम्बरको है। अब तपाईँलाई चाहिँ यो तपाईँलाई 80मा चाहिँ हेर्नुहोस् है सोध्न सक्ने, कर्णाली प्रदेशको 80मा चाहिँ सोध्न सक्ने पनि क्वेसन हो यो चाहिँ। वनरक्षक गस्तीमा जाँदा चाहिँ घाइते कस्तुरी, यो तपाईँलाई पहिला पास्ट क्वेसन सोधेको छ, 79 हुनु, यो 79मा हुनुपर्ने हो। कर्णालीको कहिले भएको थियो अरे, योभन्दा अगाडि हो, 80मै होइन खुलेको, कहिले थियो यस्तै। ल छोडिदिनुहोस् त्यो, जहिले खुले पनि नखुले पनि नखुले पनि तपाईँलाई मतलब होइन, हामी कोसी चाहिँ निकाल्ने भन्छ। 79 होला, यहाँ चाहिँ 80 भएछ। ल 80मै हो र, 79 80 कुनै यही वर्ष थियो खुलेको थियो, यो अगाडिको वर्ष। ल हेर्नुहोस् है, वनरक्षक गस्तीमा जाँदा चाहिँ घाइते कस्तुरी मृगको बच्चा भेटिएमा तत्काल कसरी उद्धार गर्नु पर्ला भनेको छ है। हामीले चाहिँ के गर्नुपर्छ त, गस्तीको क्रममा चाहिँ घाइते कस्तुरी मृगको बच्चा भेटिएमा तत्काल कसरी गर्नु पर्ला भने, अब के गर्ने भनेको छैन, कसरी गर्ने, कसरी उद्धार गर्नु पर्ला भनेको छ। तत्काल सुरक्षित साथ चाहिँ वन कार्यालयमा लग्ने। पहिला हामीले पढाएको छौँ नि के गर्ने भन्दा हामीले चाहिँ वन्यजन्तु लिएर चाहिँ डिभिजन वन कार्यालयमा बुझाउने, त्यसपछि चाहिँ उसको उपचारको व्यवस्था मिलाइदिने हो। आयो नि अघि पढेको एन्सर आयो नि, आयो नि, आयो कि आएन भन्नुहोस् त, आइरहेछ नि। पहिला हामीले के गर्छौँ त भन्दा चाहिँ कसरी गर्नु पर्ला भने पहिला हामीले उद्धार गरेर चाहिँ वन कार्यालयमा लिएर बुझाउँछौँ, डिभिजन वन कार्यालयमा, त्यसपछि बाँकी उसको उपचारको प्रक्रिया अगाडि बढ्छ। अनि त्यसपछि गएर यदि उपचार भयो, ठिक भयो भने उसलाई चाहिँ प्राकृतिक उसकै वासस्थानमा छोडिदिन्छ, त्यो पछिको प्रक्रिया आउने कुराहरू है। र गस्तीको बखत चाहिँ के गर्न मिल्दैन भनेछ है, गस्तीको बखत के के गर्न मिल्दैन भने चाहिँ त्यतिखेर चाहिँ मादक पदार्थ सेवन गर्ने यो अप्सनहरू राखिदिएको थियो है। सुन्नुहोस् है, एकचोटि यो कुटपिट गर्न र दुर्व्यवहार गर्न हुँदैन भनेर चाहिँ पनि सोधिसकेको छ सुदूरपश्चिममा। गस्तीको बखत चाहिँ के गर्न हुँदैन हामीले चाहिँ भन्यो भने यो मादक पदार्थ सेवन गरेर जाने होइन है, गाली गलौज गर्न भएन, कुटपिट तथा दुर्व्यवहार गर्न भएन है। गस्तीको बखत के गर्नुपर्छ भने अब यो गर्न मिल्दैनको ठाउँमा मिल्छ भन्यो भने हामीले चाहिँ साथीहरूसँग समन्वय गर्ने हो, सहकार्य गर्ने हो, सहयोग गर्ने हो। के बुझ्नुभयो कि बुझ्नु भएन? के गर्न हुन्छ भन्यो भने अप्सन घुमाइदियो, मिल्दैनको ठाउँमा मिल्छ भन्यो भने समन्वय, सहकार्य, सहयोग गर्ने हो। के गर्न हुँदैन भन्यो भने यो मादक पदार्थ सेवन गर्ने, झैझगडा गर्ने, होहल्ला गर्ने, अनुशासित नरहने, यस्ता खालका नकारात्मक एन्सरहरू आयो भने कुटपिट गर्ने, दुर्व्यवहार गर्ने, यस्तो खालको गतिविधि गर्न मिल्दैन भनेर बुझ्ने गस्तीको क्रममा है, आइहाल्छ तपाईँहरूलाई। अब अर्को हेरौँ त है, वनरक्षकको हैसियतले गस्ती गर्दा चाहिँ वनको नजिक कसैले चाहिँ चितुवाको चाहिँ डमरू तपाईँलाई दियो भने के गर्नुपर्छ? हेर्नुहोस् है, अब तपाईँलाई जोडिएको आधारित क्वेसनहरू है, कुनै वन्यजन्तुको चाहिँ तपाईँलाई बच्चा चाहिँ दियो भने तपाईँले सम्भावित पासमा घुमाइ फिराइ सोधेका क्वेसनहरूलाई चाहिँ तपाईँलाई परिमार्जित गर्यो भने पहिला चाहिँ कसैले वन्यजन्तुको बच्चा दियो भने पहिला टुरो हो कि होइन भनेर यकिन गर्ने, त्यसपछि टुरो रहेछ भने सुरक्षित साथ चाहिँ कहाँ ल्याउने त, टुरो छ भने चाहिँ अघि तपाईँले क्वेसन सोध्नुभएको थियो नि एउटा विद्यार्थीले, सर टुरो छ भने के गर्ने भन्नुभएको थियो नि, आयो नि, के भनिदिएको थिएँ, यो चाहिँ सुरक्षित साथ चाहिँ डिभिजन वन कार्यालयमा लिएर बुझाउने। अब टुरो छैन भने के गर्ने त, छोडिदिने, त्यो दुईवटा कुरा गर्ने त हो नि है। अब अर्को प्रश्न हेर्नुहोस्, गस्तीको क्रममा चाहिँ शङ्का लागि घरको खानतलासी लिनु परेमा के गर्नुपर्छ है? शङ्का लागेको खण्डमा चाहिँ घरको खानतलासी लिनु पऱ्यो भने के गर्नुपर्छ त भन्यो भने अप्सन यही एन्सर हुने, सबै एन्सर हुने, एनबाट नियमावलीबाट खोलेका एन्सर हुनु है, चाहिने कुराहरू यति चाहिँ अप्सन हुनु पर्यो है। शङ्का लागेको छ कसैको चाहिँ खानतलासी गर्नु पर्यो भने कम्तीमा दुईजना चाहिँ स्थानीयलाई चाहिँ साथी राख्नुपर्छ, रोबरमा चाहिँ खानतलासी गर्ने हो, पढ्नु भएको छ माथि। सूर्योदयदेखि सूर्यास्तको बिचको समयमा मात्र गर्नुपर्छ, त्योभन्दा पछाडि गर्न मिल्दैन। र कारण खोली चाहिँ घरधुनीलाई चाहिँ पूर्व सूचना चाहिँ दिएको हुनुपर्छ। यी तिनवटा अप्सन भयो भने कुनै एउटा अप्सन टिक लगाउने, तिनवटाकै तिनवटै हुँदैनन्, यो तिनवटा भनेको चाहिँ यी मिल्ने अप्सन हुन् कि है, तिनवटा चाहिँ यी मेनै एन्सर हुन्, तिनवटामा कुनै एउटा अप्सन एन्सर बनाइदिन्छ त्यहाँ क्वेसनमा है, त्यही भएर चाहिँ यो कुरा चाहिँ ख्याल गर्ने। अब 19 नम्बरको प्रश्न हेर्नुहोस् त, जङ्गलमा चाहिँ हात्ती गस्ती गर्न जाँदा मरेको जनावर देखेमा के गर्नुपर्छ भन्यो भने हेर्नुहोस् यहाँ राखिदिएको छ है, यो गेम स्काउटमा सोधेको प्रश्न पनि हो। जङ्गलमा चाहिँ हात्ती गस्ती गर्न जाँदाखेरि चाहिँ मरेको जनावर देखेमा के गर्ने, जनावर देख्यो भने के गर्ने, मरेको जनावर देख्नुभयो भने के गर्ने भनेको छ है। तपाईँले चाहिँ तत्काल नजिकको हरेक यो त तपाईँलाई खबर गर्ने हो, तर चाहिँ के हो त भन्दाखेरि के गर्नुपर्छ भनेर सोध्यो भने हामीले चाहिँ त्यहाँ अप्सन चाहिँ अब गाड्नुपर्ने त्यस्ता त्यस्ता अप्सन देखायो भने हामीले चाहिँ के गर्ने होइन, छोडिदिने त्यतिकै है। त्यो कुरा चाहिँ ख्याल गर्नुलाई है। मांसाहारी जनावरले मारेको छ भने हामीले के गर्ने त, त्यसलाई चाहिँ त्यत्तिकै छोडेर छोडिदिने हो है, त्यसलाई गाड्ने पोर्ने घरमा ल्याउने दुनियाँदारी गर्ने होइन, त्यसलाई त्यत्तिकै छोडिदिने हो। र हात्ती गस्ती गर्न जाँदाखेरि चाहिँ मरेको जनावर देखियो, हात्तीले तपाईँले गस्ती गर्दै जानुभएको छ, कुनै जनावर मरेको देखियो भने त्यसको चाहिँ वन कार्यालय चाहिँ खबर गरिदिँदा भयो, तर नभए चाहिँ त्यसलाई हामीले त्यो कुनै एक्सनमा लिइन्न। त्यो खबरदारी चाहिँ रेकर्ड अभिलेख राख्नुको लागि चाहिँ खबरदारी चाहिँ गर्ने गरिन्छ है, त्यति चाहिँ बुझ्नु पऱ्यो। बाँकी चाहिँ तपाईँले त्यहाँ पुर्ने, त्यसलाई ल्याउने, त्यो गाड्ने त्यस्तो केही पनि गर्ने होइन। ल यहाँसम्म सबैले बुझ्नु भएको छ नि है? बुझ्यो कि बुझेन भन्नुहोस् त? यहाँसम्म सबै क्लियर हुनुहुन्छ कि हुनुहुन्न? सबैले आयो कि आएन भन्ने हो? स्थानीय तहको एकजना प्रतिनिधित्व राख्ने, दुईजना चाहिँ साक्षी राख्ने, त्यो तपाईँले चाहिँ है स्थानीय जनता दुईजना राख्ने र एकजना प्रतिनिधि राख्दा राम्रो। कसको कमेन्ट हो यो? राम धित चौधरीजीको हो, बुझ्नुभयो नि? एकजना चाहिँ प्रतिनिधि राख्ने, दुईजना चाहिँ साक्षी राख्ने, बुझ्नुभयो? ल सबैले आएको छ नि यहाँसम्म क्लियर? दुइटै ग्रुपले जान्नु भएको छ कि छैन? ल पहिला कमेन्ट गर्नुहोस् है।